त्यसले गर्दा मेरो जेठ दाजुले स्कुल छोड्नु पर्यो। अनि अब गोरु जोत्दै जोत्दै गयो जेठ दाजुले, त्यहाँदेखि अब माइला छोराको अब छुट्टिने बेला आइसकेपछि अब गोरु माइलाको काँधमाथि सर्यो, माइलाले स्कुल छोड्यो। त्यहाँबाट फेरि माइला छुट्टिने बित्तिकै जन्तरेको काँधमाथि त्यो अभिभार आइलाग्यो गोरुको, जन्तरेले स्कुल छोड्यो। त्यसो गर्दै गर्दै जाँदा चाहिँ एकजना दाजुलाई चाहिँ आमाले कसो कसो गरेर दुःख गरेर, यति साह्रो दुःख, अब स्पष्ट रूपले भन्नु चाहिँ तामाको गाग्री गग्रेटो भन्छ, बाहुनको घरमा गग्रेटो भन्छ, माटोले लिपेको गग्रेटो हुन्छ। त्यो गग्रेटोमाथि चाहिँ गाग्रा राखेको छ तामाको। त्यो तामाको गाग्रालाई बन्दकी राखेर त्यति बेला आमाले एउटा साइला छोरालाई चाहिँ पढाउनु भएको छ। अनि उसले चाहिँ यति साह्रो राम्रो प्रकारले पढ्दै गयो कि उसको इन्फेन्टदेखि लिएर गएर चाहिँ अब उसको एलएलबी डिग्रीसम्म, इभन आइएसको मेन प्रिलिमिनरी इक्जामसम्म चाहिँ उसले चाहिँ डिस्टिङसन मार्क्स नै एपियर छ घरमा रिजल्ट सबै। त्यस्तो प्रकारले पढ्दै पढ्दै जान थालेपछि अब हामीहरूको घरमा अलिकति सांसारिक प्रकारको एउटा उज्यालो आउन थाल्यो, ताकि दाजुले पढ्दैछ। लेट्रिन थिएन, दाजुले बोराको लेट्रिन बारेर बनायो, नभए ढुङ्गामाथि हग्ने खालको हामी परिवार थियौँ। त्यहाँदेखि अब कोही मान्छे आयो पाहुना, अब ऊ पर भँडार भँडार भन्छ, पर बाबामा त्यहाँ सुतिरहेको छ, अलिक वरतिरपट्टि माटोको एउटा पिँढी जस्तो बनाएको छ, त्यहाँ अरू छोराछोरी सुतिरहेको छ, अलिक वरतिरपट्टि माटोको अर्को ओछ्यान बनाएको छ, त्यहाँ त्यो सुतिरहेको छ। त्यस प्रकारको दुःखको परिवार नै अब हेर्दाखेरि। अनि उसलाई अब स्ट्राइक हुन थाल्यो, म पढ्दै जान थालेँ, अब मैले कसरी पाहुना आउँदा राख्नु भन्ने खालको उसको मनमा विचार हुन थाल्यो। त्यहाँबाट उसले इग्राको बारेर सानसानो खालको यस्तो कोठा कोठेरी बनाउन थाल्यो। त्यो बनाउँदै जाँदाखेरि चाहिँ अन्त अलिकति हामीलाई त्यो दाजुले बनाएको कोठा देख्दा एकदम खुसी, ऊ जति बेलै जाँदा पढिरहेको, एकदम उसको एक रुपियाँ पैसा पनि हुँदैन रहेछ। उसकोमा कतिजना लेखापढीहरू एप्लिकेसनहरू लेख्न मान्छेहरू आउँदो रहेछ, आएर उसलाई खुसी भएर त्यति बेलाको समयमा 2 रुपियाँ 3 रुपियाँ गोजीमा हालिदिँदो रहेछ। अनि त्यो 2 रुपियाँ 3 रुपियाँ गोजीमा हालिदिँदा चाहिँ दाजुले आमालाई त्यो पैसा दिएर बेलुका चाहिँ हाम्रो घरमा बगडा चामल ल्याउँदो रहेछ। बगडा चामल ल्याउँदा चाहिँ हामीलाई यति मिठो लाग्थ्यो, यति मिठो लाग्थ्यो त्यो भात चाहिँ। अब त्यो एउटा मैले प्रभुलाई पाउँदाखेरि मेरो त्यो विगत जिन्दगीलाई हेर्दाखेरि मलाई अहिले यति साह्रो खुसी लाग्छ, त सपना जस्तो लाग्छ मलाई। अनि एक दिन हामी यसरी दुःख पाएर बसिरहेको थियौँ, साँझको समय थियो, हाम्रो घरको छेउबाट एउटा ब्रिटिसले खनेको बाटो थियो, त्यो बाटोबाट चाहिँ एउटा जीप जान्थ्यो। जीप जाँदाखेरि चाहिँ अन्त साँझको बेला भयो, अनि दाजु र म चाहिँ त्यो गाडी आएको त्यो के अब पेट्रोल गर्न साह्रो मन पर्थ्यो हामीलाई त्यति बेला। त्यो एउटै गाडी थियो, अनि त्यो गाडी चाहिँ त्यो बाटो पास भएर जाँदा चाहिँ हामी त्यो गाडी हेर्थ्यौँ। गाडी हेर्दाखेरि घरको पछाडिपट्टि हामी पेटीमा बसिरहेको थियौँ, अनि गाडी जाँदाखेरि हामीले गाडी गएको बाटो घरकै छेउमा बाटो थियो, अनि त्यहाँ जाँदाखेरि एक बोरा चामल झरेको रहेछ। त्यति बेला सिक्किमिसहरू हामीहरूको घर गाउँमा धनी धनी थियो, उनीहरू चाहिँ मातेर गाडीको पछाडि झुन्डेको रहेछ नि त, त्यो चामल चाहिँ तल राखेको छ, जिपको पछाडि यस्तो त्यो बनेट जस्तो खोल्छ, बनेट भन्छ के भन्छ पछाडिपट्टिको, त्यसमा चाहिँ चामल राखेको छ, त्यो चामल झरेछ। अनि एकछिन विचार गऱ्यौँ हामीले, विचार गर्दा त्यो चामल लिनु कोही आएन, गाडी त पर गएर अँध्यारो जङ्गलमा बिसाए। म त भन्नु त्यो बजारमा पुगेर स्टप भयो, हल्ला पनि भयो, त्यहाँ के के भयो, हाम्रो पालो त्यो चामल बोकेर ल्यायौँ। अनि आमाले भन्नुभयो अब भेटाइछस्, अब घरमा पनि यस्तो दुःख छ, अब यो नफर्कौँ, अब पर्ख्यौँ 1-2 घन्टा, कोही आएन रहेछौँ त हामी केला राखौँ। त्यो दिन राति मलाई याद छ 11 बजी राति हामीले भात पकाएर खायौँ, आमाले पकाउनु भयो भात। त्यस कारणले गर्दाखेरि त्यसरी बढ्दै गयौँ। अनि त्यो सानो दाजुले पढ्दै गइसकेपछि ती घरमा खुसी आनन्द आउन थाल्यो। अनि हामीले कति त्यति बेला दसैँ तिहार आउँथ्यो, दसैँ तिहार आउँदाखेरि चाहिँ लुगा नयाँ सिलाएको भनेपछि स्कुल ड्रेस सिलाइदिन्थ्यो हामीलाई। अनि स्कुल ड्रेस त्यो पनि अन्त हाफ प्यान्ट, अन्त यस्तोमा एक्स भएको हाफ प्यान्ट हुन्थ्यो। अनि त्यो एक्स लेखेको चाहिँ यति साह्रो राम्रो लाग्थ्यो। अनि त्यो एक्स लगाएको हाफ प्यान्ट चाहिँ हामीहरूको फाटेर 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 पुरा हावा लाउने भइसकेको हुन्थ्यो, तर पनि हामी लगाएको लगाएकै हुन्थ्यौँ। त्यस प्रकारको दुःखबाट भएर मैले जहाँ गएँ। अनि अहिलेको नानीहरू त एउटा सानसानो खालको नरको झोला बोकेर पनि बजार जान रुचाउँदैनन्, क्रिस्चियन भन्छन्, क्रिस्चियनको छोराछोरी भन्छन्। म सत्य कुरो बताउँछु, किनभनेदेखि ख्रिस्टलाई पाउने मान्छे संसारको कुनै कुरादेखि पनि इज्जत जाँदैन, डिस्पाइज हुँदैन भनेर भनेको छ पावलले पनि। अनि त्यस प्रकारले बढ्दै गयौँ। दाजुले अलिकति घरमा खुसी आनन्द ल्याउन थाल्यो। त्यसो भइसकेपछि चाहिँ अब दाजुले हामीलाई कान मोडेर पढ्न बसाउन थाल्यो। त्यहाँ हामीले क ख ग घ सिक्न थाल्यौँ, राम्रो राम्रो कुरा सिक्न थाल्यौँ। त्यहाँबाट दाजुले 11-12 बजी रातिसम्म पनि हामीलाई पढाउँथ्यो। अनि पढेन भनेदेखि चाहिँ लगेर बाहिर अँध्यारोमा फ्याँकी पनि दिन्थ्यो कोही बेला। उसले चाहिँ चाल पाएको रहेछ, फ्युचर यस्तो हुन्छ, यस प्रकारको दुःख आउँछ भने उसले चाल पाएको रहेछ। अनि हामीलाई त्यसरी पढाउँदै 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 जान थाल्यो। त्यसो हुँदै गएपछि दाजुले चाहिँ पछाडि गएर हायर सेकेन्डरी स्कुलमा मेरो दाजुले आएर 76-77 स्कुल लाग्दाखेरि पनि चिया खानु मन पर्यो अरे कि उसलाई। अन्त चिया खानु मन पर्दा चाहिँ उसले यसो हेरे हेरे ओतिर परतिर कोही साथीभाइ छैन, उत्तिसको बोक्रा उक्काएर चाहिँ चियापत्ती निकालेर बनाएर खायो भन्छ मेरो दाजुले। कस्तो दुःख लाग्दो कुरा सम्झिनुहोस् त। अहिले त कति सुख छ, कति अनुग्रहको समय छ, कति शान्ति छ है। उत्तिसको बोक्रा उक्काएर चाहिँ चिया बनाएर खायो अरे। अन्त बेलुकालाई यति साह्रो भात खानु मन पर्थ्यो अरे। खोराकीमा एकजना बोजूकोमा बसेको रहेछ, अनि उसलाई दिएको भात चाहिँ उसले खाउँ खाउँ भन्दा भन्दै सकिहाल्थ्यो आमा भन्छ उसले घरमा आएर। त्यति साह्रो भोक लागेको, पेट कोक्याइसकेको, तर त्यो खोराकीमा बसेको यति भात उसलाई त्यति मिठो लाग्दो रहेछ। त्यो दाजुले चाहिँ अन्त पढेर घरमा के गर्यो, अब त्यति सालमा अगाडि पढेर चाहिँ अन्त उसले पछाडि आएर यो अस्ति त्यो प्रेसको विषयमा एकखेप निस्केको पनि थियो, यो मालाराना पात्रो भन्छ, उसको प्रेस यहाँनिर माथि हिमाली बेला कि एउटा के छ नामनाममा, त्यो प्रेसमा उसले सानो एडिटर काम पायो त्यति बेला। उसले मेरो विचारमा त्यति बेला क्लास 12, त्यति बेला हाई सेकेन्ड्री भन्थ्यो, त्यति बेला उसले त्यो त्यहाँ लागिसकेपछि उसले त्यति बेलाको समयमा 80-90 रुपियाँ कति पाउँथ्यो, त्यो लिएर दाजु घरमा आएको दिन चाहिँ फर्स्ट टाइम हामीले लाइफमा दसैँ राम्रो मनाएको, लाइफमा फर्स्ट टाइम पैसा तिरेर 3 किलो जस्तो मासु ल्याएको भनेर भन्नुहुन्छ मेरो माया दाजुले। पैसा तिरेर, नभए आमाले सब्जी दिएर कसैलाई के दिएर यसो गरेर हाम्रो घरमा मासु आएर दसैँ मनाउँथ्यो भन्छ। अनि दाजु बसेर त्यो घरमा पकाएर दाजुले हामीलाई भाग लगाएर दिँदा त हामीहरूको बाबुआमा हामीले सबै बिर्स्यौँ, त्यो दाजुलाई हाम्रो क्या आशा थियो। अन्त त्यो दाजुले पढ्दै गइसकेपछि अरू दाजुभाइ छुटिँदै गए। अनि त्यो दाजुले अरू अरू दाजुभाइलाई अलिअलि के के पिउनहरूमा झुन्डाउन थाल्यो। किन उसको यति साह्रो रिपुटेसन थियो, उसले कुनै अफिसरलाई गएर सर मेरो यस्तो यस्तो छ भन्दाखेरि उसको कुरा कन्सिडर गरिदिन्थ्यो। त्यति बेला त अलिकति चेपचाप गरेर काम पनि लाउँदो रहेछ, अब त्यति बेला बहुत पुरानो जमाना। अनि दाजुले अलिअलि घन्टी ठोक्ने काम, कसैले के गर्ने काम स्कुलतिर पाउन थाले। त्यहाँबाट धेरै घरको रौनक परिवर्तन हुँदै आयो। त्यहाँदेखि दाजुले घरको छाना पनि नयाँ च्यादरको लगायो। त्यसरी सिमसिम पानी पर्दा दर्रै भित्र आउने, पछाडि त हाम्रो छानामा त त्यो पानी बज्दा त यति खुसी हुने क्या, त्यो पानी बगेर बाहिर जाँदा यति खुसी, च्यादर लगाएको घर कस्तो खुसी मेरो निम्ति, हाम्रो निम्ति है। त्यहीँ पछाडि के भयो भनेदेखि चाहिँ त्यो दाजुले पढ्दै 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 गयो। अब घरको आशा भरोसा दाजुमाथि भयो। दाजुले त्यसरी हामीलाई चिपचाप गर्दै अलिक बढाउँदै बढाउँदै लान थालिसकेपछि घरको राम्रो सुन्दरता आउन थाल्यो। तर दुःख कुरो के भयो, हाम्रो सबैको आस्था चाहिँ दाजुमाथि पर्न थाल्यो। दाजुमाथि पर्न थाल्दा उसले के भन्यो, यति खालको डिसेन्ट मान्छे, उसले कहिले पनि रेला गरेको मैले जिन्दगीमा चाल पाइनँ, उसले कहिले पनि नचाहिँदो कुरा गरेको मैले जिन्दगीमा चाल पाइनँ। उसको अगाडि काका बुढो आउँदाखेरि पनि काका बुढोले व्यर्थको गफ गर्यो भने व्यर्थको गफ नगर, एकछिन भए पनि बरु हात खुट्टा धोऊ, राम्रो चाहिँदो गफ गर, एकपट्टि साइड लगा भन्थ्यो। उसले पढि नै रहन्थ्यो रातभरि 12 बजे 1 बजी रातिसम्म। अनि हाम्रो आशा भरोसा चाहिँ त्यो दाजुमाथि पर्न थालिसकेपछि के भयो, धेरै पछाडिको कुरा, 1988 सालको कुरा, त्यो दाजु चाहिँ एसडिएम सब डिभिजनल मेजिस्ट्रेटको पोस्टमा पुग्यो। कानुन पास गरेर अब अलिकति प्रमोसन हुने हुँदै त्यहाँ पुगिसकेपछि के भयो, अन्त साँझको पख थियो, म त्यति बेला क्लास 11 मा पढ्थेँ हाई सेकेन्डरी स्कुलमा। इभन मलाई 1985 मा हाई सेकेन्डरी स्कुल ल्याउँदाखेरि पनि एडमिसन गर्ने ल्याउँदा चाहिँ म लाबरकै गम्बुट टेकेर आएको थिएँ, लाबरकै गम्बुट टेकेर आएको थिएँ। त्यस कारणले गर्दा म मेरो अस्तित्वलाई कहिल्यै लुकाउन चाहदिनँ। म जब जब दुःख परेको मेरो पुरानो जीवनलाई हेर्छु, ख्रिस्टलाई हेर्दाखेरि ख्रिस्टलाई अझ म अनाउने घृणित उलो तल्लो तल्लो दर्जामा पुगेको देख्दा कम्ती खुसी लाग्दैन मलाई। त्यहाँदेखि दाजु 88मा चाहिँ साँझको समय थियो, घर ठुलो क्वार्टर थियो, फोन थियो, गाडी थियो, हामीले गाडी चढ्नु पाएको पनि त्यति बेलै हो। त्यहाँदेखि दाजुले मलाई अलिअलि गाडी पनि सिकाउँदै थियो, सिक्दै थिएँ। अब यसो भन्थ्यो, सबै दाजुले पढ्नु सकेन, तँ त राम्रो पढ्दैछस्, जति पढ्छस् पढ ल भन्थ्यो। अन्त रातभरि मलाई पढ्नु पनि सिकाउँथ्यो दाजुले, यति राम्रो पढ्नु सिकाउँथ्यो, यति साह्रो गिफ्टेड, यति साह्रो ब्रिलियन्ट थियो दाजु। तर के भयो, 88 सालको अक्टोबर महिना 27 तारिकको बेलुका चाहिँ एउटा सानो हटलाइन थियो, हटकेस, त्यो हटकेसमा भात पकाउनु, तँ खा, अनि मलाई त्यसमा हालिदिइराख्नु बेलुका भने। कहिले पनि दाजुले अफिसबाट आएर लुगा कहिले पनि त्यसरी लथालिङ्ग फ्याँक्दैन थियो। त्यो दिन चाहिँ आएको छ, टाई एकापट्टि फ्याँकेको छ, कोट एकापट्टि फ्याँकेको छ, रेकलेसली चाबी ताला बन्द गरेको छैन, चाबी झुन्डिरहेको छ, डायरी टेबल डायरी मेन्टेन गर्थ्यो जहिले। अनि साँझमा उसले भन्यो, अब म एक दिदीकोमा पुगेर आउँछु शिक्षेमा, काकाको छोरी छ, तँ चाहिँ खाना पकाएर खाएर मलाई हटकेसमा राखिदिनु, अन्त तँ बस्दै गर्नु ल भन्यो। खानासाना पकाएँ, खाएँ अरे बसेँ। त्यहाँदेखि ठिक ऊ आउने टाइममा बेल बजायो। बेल बजाउँदा एउटा पहिला कन्स्टेबल पुलिस आयो।
अनि सर हुनु साहब हुनुहुन्छ भने मैले हुनुहुन्न भने, मेम साहब हुनुहुन्छ भने मेम साहब हुनुहुन्न भन्दा चाहिँ उसले चाहिँ अब कहीँ गएको छ जस्तो सम्झेछ। दाजुले चाहिँ हाम्रो परिवारकै लागि चाहिँ बिहा नगरी बसेको थियो। त्यस प्रकारले अन्त एकछिन पछाडि फेरि त्यो पुलिस गयो, फेरि एकछिन पछाडि त्यति बेला नेगी भन्छ, एउटा नेगी के अरे जसवीर सिंह हो कि कुन चाहिँ भन्छ, त्यति बेला एसपी थियो। त्यो एसपीको गाडीसँग फेरि दुईजना पुलिस आयो, मेम साहबलाई छिटो घरबाट बाहिर बोलाउ भन्यो। अन्त हुनुहुन्न मेम साहब भने, खोइ कहाँ गयो भन्दा होइन सरले बिहा गर्नु भएको छैन, दाजुले बिहा गर्नु भएको छैन, तिमी यो घरको भने हजुर भने। अनि जाडो थियो, जाडो महिना थियो अक्टोबरको समयमा, मलाई हाई सेकेन्डरी स्कुलमा सिलाइदिएको एउटा ब्लेजर कोट थियो, तिमी तातो लुगा लगाऊ भने, तातो लुगा लगाऊ भन्दा मैले गएर त्यही ब्लेजर कोट लगाएँ। अर्को प्यान्ट छ भने अन्त उसले तातो लुगा लगाउन खोजेको, लगाइ त हेरेँ त्यही स्कुलकै कालो प्यान्ट, फेरि त्यही ब्लेजर कोट र कालो प्यान्ट लगाएर छिटो छिटो ताला बन्द गरेर जसवीर सिंह एसपीको गाडीमा पछाडिपट्टि हालेर लग्यो। हस्पिटल पुग्दाखेरि त कमसेकम यहाँ जति मान्छे छ त्यसको 2 डबल भिड जस्तो ज्यादा थियो होला। त्यति बेला हस्पिटलको त्यो जङ्गलहरू थियो, त्यस्तो थिएन। सबैले कोही मान्छे आउँछ भनेर एक्सपेक्ट गरेर हेरिरहेको छ, को चाहिँ आउँछ भनेर। अनि त्यति बेला एलबी छेत्री भन्छ, सेक्रेटरी रिटायर भएको छ, उसले मलाई यस्तो हेऱ्यो, उसले मलाई केही भन्न सकेन। त्यहाँबाट पेल्लङ भन्ने जग्गामा एउटा पिन्चो भन्ने एउटा मान्छे छ फटफटे, त्यो मान्छेले चाहिँ च्याप्पै हातमा समात्यो, तिमी हेर मान्छेकै छोरा हो, विपत्ति कति किसिमको आइलाग्छ, सानो मन नगर्नु ल भने। दाजुलाई पनि थाहा छैन, आमालाई पनि थाहा छैन, गाउँ बस्तीको कोही मान्छेलाई थाहा छैन। च्याप्पै समातेर भित्र ओपिडी रुममा लाँदाखेरि त मैले बिहान दाजुको जुत्ता पलिस गरिदिएको जुत्ता चाहिँ यस्तो साइड टेबलमा राखेको रहेछ, दाजुको डेड बडी राखेको रहेछ, रगत पक्ष रगत पक्ष रगत पक्ष डेड बडी रहेछ। त्यो हस्पिटलको बेडबाट चाहिँ रगत भल्लै हुँदा बगिरहेको रहेछ। दाजुको अनुहार मैले चिन्नु सकिनँ। अन्त मलाई एउटा पुलिसले भन्यो, अब तिमीले डेड बडी जिम्मा लिनुपर्छ, हाम्रो काम सकिहाल्छौँ भन्यो। म नरुनु नहाँस्नु, के भयो, मैले त्यो अड्कल लाउन सकिनँ। मेरो मन एकदमै ढक्कै मुटु जस्तो जाम्यो। अनि मलाई थाहा छ त्यो डेड बडीको छेउमा मलाई राखेर फोटो खिच्यो। अनि मेरो दाजुको गोजीबाट छामेर मलाई 175 रुपियाँ पैसा दियो, एउटा रुमाल दियो, एउटा चस्मा दियो। त्यो बोकेँ मैले। त्यो बोकेर अन्त दुःखदायक स्थिति भएर राति मेरो दाजुको डेड बडी लगेर त्यो सबै रुने मात्रै थियो। अनि त्यो लगेर तल डेड हाउसमा हाले। हालिसकेपछि भाइ अब क्यान्डल सल्काउ ल, क्यान्डल सल्काउ, रातभरि यहाँ दाजुलाई उज्यालो पार्नुपर्छ भने त्यो ठुलो क्यान्डल दियो। क्यान्डल सल्काएँ, सल्काइरहेको छु म, त्यस्तै मान्छे है, सल्काइरहेको छु। अब मलाई के हुँदैछ त्यो याद नभएको नि, फ्युचर कहाँ पुग्छ, के भयो घरमा, कत्रो ठुलो घटना भयो, मलाई याद न। क्यान्डल सल्काएर डेड हाउसमा राखेँ। त्यहाँदेखि सबै मान्छे फर्केर गएको याद छ। दुई तिनजनाले मलाई रुङ्न सघायो। यसरी टुक्रुक्कै बसेर त्यो डेड हाउसको खिड्कीबाट दाजुको डेड बडी देखिरहेको छ, रुँगेर बसी हेरिबसेँ। राति 1 बजी राति भयो। त्यति बेला चाहिँ अब गाडी रेस्पेक्टिभ जग्गामा गएर मेरो परिवारहरूलाई दाजुहरूलाई ल्याएछ। ल्याउँदाखेरि म त्यसमा कान्छा भाइ त्यो प्रकारले बसिरहेको देख्दाखेरि खोइ दाजु भने, खोइ दाजु भन्दा दाजु त छैन भने। त्यहाँ अब त्यस्तै रुवाबासी भयो, रातभरि रुङ्यौँ। हाम्रो संसारको ठुलो आस्था त्यहाँबाट भत्केर गयो। त्यहाँदेखि चाहिँ अब मेरो जीवनमा ठुलो चोट आइलाग्यो। अब घरको त्यहाँदेखि पछाडि मैले त्यति बेला क्लास 12 को इक्जाम दिएँ। क्लास 12 को इक्जाममा त्यस्तो डिप्रेस भएर दिँदाखेरि मैले एकदमै राम्रो 89% मार्क्स ल्याएँ, डिस्टिङसन मार्क्स नै थियो। त्यति बेला दाजुले भनेको थियो, अब जस्तैले आर्ट्समा पढे पनि, म्याथ्समा पढे पनि, साइन्समा पढे पनि तँलाई म बाहिर पठाउँछु भनेको थियो। 89 मार्क्स आइसकेपछि एजुकेसन डिपार्टमेन्टबाट जो जो बीएड गर्नु फर्दर जान्छ त्यति बेला चिठी पाउँथ्यो, कलिङ नै आउँथ्यो राम्रो राम्रो मार्क्स। मैले चाहिँ सिक्किमभरिबाट त्यति बेला टपर गरेको थिएँ। मलाई फर्स्टमा अफर लेटर आयो एजुकेसनबाट बीएड गर्नु जानुको निम्ति। त्यति बेला चाहिँ 800 रुपियाँ जस कसैले पठाइदिने थियो मेरो परिवारमा भनेदेखि चाहिँ मैले भुवनेश्वरमा बीएड गर्नु पाउँथेँ। सबै साथीले बेडिङ कसेर गयो, मेरो बीएड छैन। त्यहाँदेखि अन्त म भगवा डुल्ला हुन थालेँ, मेरो मनमा चोट लाग्यो। त्यहाँदेखि घर परिवारको त्यो के भन्छ त्यो बन्डा गर्ने जिम्मा मेरैमाथि आइलाग्यो। अन्त त्यस प्रकारले हामी बस्यौँ अनि सबै कुरा सुल्झिँदै त गयो, तर 1,75,000 चाहिँ बाँकी लागेको छ दाजुलाई। दाजुले सानो एउटा गान्तोकमा एउटा फ्ल्याट एलटमेन्ट भएको रहेछ सानो, त्यो फ्ल्याटमा चाहिँ 29,000 रुपियाँ मात्रै दाम तिरेको रहेछ। अन्त त्यस प्रकारले त्यो फ्ल्याट पनि मलाई नदिने भयो धेरै प्रकारको। अन्त मैले काठको सरदार गर्न थालेँ, काठको सरदार गरेर एक दुई पैसा कमाएँ। तर मलाई मेरो बुद्धि नभएको, मलाई गाइडेन्स नभएको, पैसा त कमाएँ तर मैले चाहिँ तल पुलिसको बुट टेकेर हिँडिरहेको हुन्थेँ, जुत्ता किन्नु जान्दिनँ थिएँ। मैले पैसा त कमाएँ तर पलङ लुगा फाटो बनाउन जान्दिनँ थिएँ। त्यस प्रकारको त्यहाँदेखि पैसा कमाएर साथीभाइसँग पिर परेर त्यहाँबाट त्यो डिकी होटलमा बस्न थालेँ, रातभरि रक्सी खान थालेँ। बिहानै बेलुकै गीता पाठ गर्थेँ, बिहानै बेलुकै मैले त्यो आमाले सिकाएको मन्त्रहरू कतिवटा गरिबस्थेँ। आमाले मलाई सानो हुँदाखेरि भन्नुहुन्थ्यो, छोरा रोग नलागोस् भनेर जहिले सूर्यलाई पानी चढाउनु हुने। अन्त के भन्नुपर्छ आमा भन्दाखेरि उहाँले मन्त्र सिकाउनु भएको थियो। यो मन्त्र चाहिँ मैले एफएससीको किताब 4 अध्यायको 29 पद अनुसार चाहिँ मैले मण्डलीको एउटा नमुनाको लागि मात्रै भनेको, यद्यपि क्रिस्चियनले यस्तो मन्त्रहरू भन्नु हुँदैन। हे सूर्य सहस्रांशु तेजोराशि जगतपति अनुकम्पाय म भक्ताय गृह्णार्घम दिवाकर। हे सूर्य, यो पानी चढाउँदैछु, तिमी त कति प्रज्वलित छौ, मेरो शरीरमा दुःख नहोस्, हरण नहोस् भनेर गर्थे। तर समय आयो, दुःखै दुःख, दुःखै दुःख, सूर्यलाई पानी चढाएको पनि बेकामै हुन थाल्यो। कति पाठ पूजा हुन्थ्यो, सबै कुरा हरेस लाग्दै लाग्दै जान थाल्यो। त्यसपछि मेरो जीवनमा तितो पस्यो। तितो पसिसकेपछि अन्त मैले एउटा चाहिँ के अठोट गरेँ भने म पक्कै पढ्न चाहिँ पढ्छु, एक दिन त दाजुको जग्गामा पुग्छु भन्ने त एउटा मूर्ख प्रकारको हिम्मत त थियो, तर होसको चाहिँ थिएन। त्यस प्रकारले अन्त हुँदै हुँदै समय बित्दै गयो। आफ्नै इच्छामा मैले बिहा गरेँ। बिहा गर्दाखेरि अहिले मेरो मिसेस हस्पिटल डिपार्टमेन्टमा नर्स काम गर्छ। बिहा त गऱ्यौँ, तर अब हामीहरूको घरमा त्यो ठिक प्रकारको डिसिप्लिन नभएको कारणले गर्दा, ठिक प्रकारको अनुशासन नभएको कारणले गर्दा म बस्तीको त्यस्तो दुःख ब्याकग्राउन्ड पृष्ठभूमिबाट आएको, ऊ एउटा बजारमा हुर्किएको कारणले गर्दा हामीहरूको लाइफ ठिक प्रकारले चल्न सकेन। भन्नु मतलब म एउटा कुरा सोच्थेँ, उसले अर्कै कुरा, त्यसो गर्दा कन्फ्लिक्टिङ, एकदमै वाद विवाद भइबस्ने, अशान्ति। त्यहाँ अन्त हामी कति कमाएर ल्याउँथ्यौँ, तर शान्ति भन्ने चाहिँ पटक्कै हुँदैन थियो, पटक्कै हुँदैन थियो। म सानो काममा पनि झुड्ने, मैले नोकरी पनि पाएँ। त्यसो गर्दै गर्दै एकदमै अशान्ति, यति साह्रो अशान्ति भयो। अनि लास्टमा गएर चाहिँ मेरो घर कस्तो खालको भयो भनेदेखि चाहिँ जुत्ता राख्ने जग्गामा किताब, किताब राख्ने जग्गामा जुत्ता, त्यस्तो खालको स्थिति। अब बुझ्नुहोस्, त्यो चाहिँ 6 and 7 भन्छ इङ्ग्लिसमा, त्यस्तो खालको स्थिति भयो। अब घरमा केही डिसिप्लिन छैन। अब हामी मान्छे त ठिकै छौँ, हामी जिउन असल चाहँदैछौँ, तर पनि हामीहरूको घरमा हुन सकेन। कति पढ्थे त्यो धर्मशास्त्र, केही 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 भएन। लास्टमा के भयो भनेदेखि मेरो मिसेस हस्पिटल डिपार्टमेन्टको भए तापनि मेन्टल डिप्रेसनको बिमारले भेटायो। मेन्टल डिप्रेसन मैले त्यति बेलासम्म क्रिस्चियनहरू जिन्दगीमा देखेको पनि छैन। मैले क्रिस्चियनको गोस्पेल भनेको चाहिँ म सानो हुँदाखेरि केही क्रिस्चियनहरूले मेरो घरमा गोस्पेल ल्याए। त्यो गोस्पेलको सुसमाचारहरू चाहिँ मैले उताबाट थाहा छ, भित्रबाट भँडारबाट कसैले कराए, त्यो चाहिँ पढ्नु हुँदैन भनेको याद छ, कुन चाहिँ दाजुले करायो करायो। त्यो गोस्पेल चाहिँ अन्त मैले डल्लो पारेर च्यातेर गोली खेलेको चाहिँ थाहा छ। मैले त्यो सत्य कुरालाई त्यति बेला गोली खेलेको प्रभुले देख्नु भएको छ। कस्तो अद्भुत कुरा है। अनि मिसेस बिमार भइसकेपछि त्यहाँदेखि अब केही उपाय लागेन, अब यति साह्रो भयो। अब मुला भेटायो भने ग्राममै चबाउने, भात भेटायो भने एक दुई गाँस खाइदिने, नभए फ्याँकिदिने। अब घर उजाड भयो एकदमै। पहिलो सानो छोरा जन्मिएको छ, त्यहाँबाट बिहानै बेलुकै चिन्ता चर्ता झाँक्री सबै कुरा क्याराममा गरिसक्यौँ, केही आशा छैन। 4 बजी राति एउटा झाँक्रीलाई ल्याएर, भुसुकदेखि एउटा झाँक्रीलाई ल्याएर लगाए। त्यो झाँक्रीले भने अब 2 घन्टा पछाडि यो नानी बित्छ भने। कति अब नानी काखमा पुगिरहेछ, बित्छ, घर उजाड, केही आशा छैन। त्यति बेला चाहिँ बस्तीबाट एउटा दाजु आइपुग्यो। भोलिपल्ट बिहान के भन्छ, भाइ अब तँ त मभन्दा एक दुई अक्षर पढेकै हो, मन नदुखा, म तँलाई एउटा कुरा भन्छु, मान्छस् भने। अन्त मलाई एकदमै अब त्यो हरेस लागिरहेको बेलामा मान्छु भने। अब यसो गर, तैँले बुहारीलाई चर्चमा लैजा, चर्चमा लैजा, अनि चर्चमा लगिसकेपछि प्रार्थना गर्न लगा, त त्यतापट्टि जा भने। यसो सोचेँ अब केही आशा छैन। अब मिसेस त पुरै मेन्टल डिप्रेसनहरू पागल जस्तो भइसकेको छ, बाहिर देखाइसक्नु छैन, वरिपरिको मान्छेले मलाई एकदमै शरमले नराम्रो प्रकारले हेरिरहेको छ। विचार गरेँ त्यति बेला भर्खर भर्खर यो भेन निस्केको थियो, भेन कतिवटा भेनको चाहिँ कालो ऐना हुन्थ्यो क्या त, हो कालो ऐना हुन्थ्यो। अनि मैले विचार गरेँ अब बाहिर देखाउँदै लानुभन्दा चाहिँ अब त्यो कालो ऐना भएको भेन ल्याउनु पर्यो, अब त्यो भेन ल्याएर चाहिँ त्यसमा हालेर लानु पर्यो भनेर मेरो पाला सल्लाह माने। सल्लाह मानेर अन्त एउटा भेन ल्याएँ। अनि भेन ल्याएर मैले त्यो कालो ऐना भएको भेनमा मिसेसलाई जबरजस्ती गरेर दुई तिनजना भएर हाल्यौँ। हालिसकेपछि त्यो हाल्नेहरू चाहिँ पछाडि बसे। अनि मलाई उनीहरूले पठाइदिए, कहाँ जानु भनेर सोधेको त चानबारीमा जा, चानबारी। मैले चानबारी भन्ने चाहिँ एकदमै बदमास मात्रै बस्छ अरे भनेर सुनेको थियो। चानबारीमा राम्रो मान्छे हुँदैन अरे, ट्याक्सी गयो भने भाडै दिँदैन अरे भनेर मात्रै सुनेको थियो, खालि मातेको मान्छे मात्रै बस्छ अरे भनेर सुनेको थियो। तर चानबारी भन्दा छक्कै परेँ अब मैले कस्तो जग्गामा पठाउन आँट्यो। गएँ त्यहाँनिर जानु, तैँले पुग्दा पुग्दा एउटा काठको घर भेट्छस्, त्यहाँ पुग्नु भने। मैले जिन्दगीमा कहिल्यै त्यो मैले खोजेको साँचो शान्ति नपाएको, मैले खोजेको पक्का त्यो निष्कर्षको चिज चाहिँ कहिले नपाएको। त्यहाँनिर चर्चको अगाडि पुगिसकेपछि एउटा धुन आउँदैछ, धुन क्या धुन। त्यस कारणले गर्दा धेरैजना यस्तो हुन्छन्, यताउता डुलिरहेको हुन्छन्, त्यो धुनलाई पक्रिन सक्दैनन्। धेरैजना यस्तो हुन्छ, कसैले प्रभुको क्रुसलाई देखेर एउटा प्रभु झुन्डिरहेको देख्ला, कसैले आफ्नै दृश्य देख्ला। मैले त्यति बेला प्रभुको जिउँदो बल्दो जल्दो पवित्र आत्माको एकदम उपस्थिति महसुस गर्न सकेको छु। त्यहाँले चाहिँ के गीत आउँदो रहेछ भनेदेखि चाहिँ, पापको बन्धनमा म थिएँ हृदयभरि अशान्ति, पापलाई स्वीकार गरे शान्ति आनन्दले भरे। मैले खोजेकै त्यही थियो। यस्तो खालको गीत आउँदैछ। मैले कति लघु पुराणमा बसेँ, कति पण्डितहरूको बिचमा बसेँ, हेरेँ, त्यही भाँडिरहेको छ, दुनियाँभरको नराम्रो कुरा भइरहेको छ, पण्डितहरू सुर्ती खाइरहेको छ, मातेको मान्छे आइरहेको छ, अशान्ति गडबडी छ, हाँक छ, धाक छ, नराम्रो खालको फुटानी कुराहरू छ, त्यस्तोबाट आएको। तर त्यहाँ जाँदा दिदीबहिनीहरू डिसेन्ट प्रकारले एकपट्टि बसेको देखेँ, दाजुभाइ एकपट्टि डिसेन्टले बसेको देखेँ। त्यो धुन देख्दाखेरि मेरो आँखाबाट आँसु थामिन सकेन। म दैलोमा पुग्दा पुग्दै रोइहालेँ, किनभनेदेखि प्रभुले चाहिँ स्पर्श दिनु छ भने त्यसरी दिनु हुँदो रहेछ। अहिले म जस्तो शर्मा परिवारबाट आएको, अरू पनि परिवारबाट आएको, कति यसरी अशान्तिमा मरेको छ, तर त्यो लास्ट स्टेजमा पुगेर इगो, त्यो घमण्ड टुट्न चाहिँ सकेको छैन। प्रभुले गरेका हुन् समयमा है, यो गवाईद्वारा मलाई लाग्छ कति जग्गामा गएर यो गवाई दिउँ, कतिजनाले गवाईद्वारा नभएर पनि मैले पाएको शान्ति आनन्दद्वारा अरूले जीवन पाउन सकेका छन्। अनि मलाई खुसी लाग्छ, यहाँ पनि आएका छन् कतिजना दाजुभाइहरू। त्यहाँ पुग्दा त्यो गीत आउँदाखेरि बस मैले खोजेको यही रहेछ, अब म यहाँबाट मलाई जाँदिनँ जस्तो लाग्यो। पक्कै जाँदिनँ, किनभने घरमा गयो भने त अशान्ति हुन्छ, म यतै बस्छु जस्तो लाग्यो। त्यस्तो हुन्छ, नयाँ विश्वासी जब दुःख पार आउँछ, त्यो एकजना मान्छे नि बा प्रभु हो कि बा यसले पो के पो भनिदिन्छ कि मेरो लागि, यसले पो के गरिदिन्छ कि जस्तो लाग्यो। यसो हेरे, उसले पो मलाई सोध्छ कि, उसले पो मलाई सोध्छ कि, उसले पो मलाई सोध्छ कि, बसेँ बसेँ। त्यस्तो पागलपनमा पुगेको मिसेस एकदम शान्तिसँग 10-11 बजीदेखि बसेको, 5 बजीसम्म बेलुकासम्म बस्यो। सबै विश्वासी भुरु भुरु उठेर गयो भरे त है, सबैजना उठेर गयो। उठेर लाग्दा त अब म पनि जानुपर्ने रहेछ घर, कसरी जानु, घरमा त्यस्तो अशान्ति छ, यहीँ बस्नु पाए मिसेस चुप लाएर बसिरहेको छ, कति शान्ति हुन्थ्यो जस्तो लाग्यो। त्यहाँ लास्टमा बडा एक दुईजना भेटी उठाउँ, त्यो भेटी गर्नेहरू बस्नु भएको थियो। अन्त अब कसले चाहिँ मलाई चाहिँ सोधिदिन्छ। त्यहाँबाट बडाको छेउमा गएँ, मैले भने बडा, मैले बडा भने या अङ्कल भने मलाई याद छैन, मलाई यति साह्रो अशान्ति छ, यस्तो यस्तो भयो भन्ने बित्तिकै बडाले छोटो प्रकारले यतापट्टि ल्याउनु भयो, नानी यो सबै कुरा चाहिँ मान्छेलाई अशान्ति पापको कारणले गर्दा हुन्छ, पाप मानिलिने भन्नुभयो। अन्त के हो के हो पाप मानिलिने भनेको कुरा, तर पनि अब मेरो मिसेसले सुगर टाउको हल्लायो, त्यहाँदेखि ग्रहण गरे। ग्रहण गरिसकेपछि मेरै अफिसमा काम गर्ने ग्याब्रियल दाजु भन्छ, ग्याब्रियल प्रधान, उहाँ चाहिँ इलेक्सन डिपार्टमेन्टमा ड्राइभर गर्नुहुन्छ। उहाँले मलाई अबै सर तपाईँ आज त यस्तो, अब उसले त्यो एउटा शर्मा उसको अफिसको त्यहाँ चर्चमा आएको देख्दा उसलाई एकदमै खुसी लागेछ। अनि त्यो समय समयमा गरेको मायाले मान्छेलाई कहिल्यै बिर्सिन नसक्ने हुँदो रहेछ। हामीले कहिल्यै त्यसरी मिलेर खाना पनि खाएको थिएनौँ। त्यो दाजुले अन्त अलिकति परतिर घरमा लग्यो। लगिसकेपछि अहिले मलाई याद छ, सागको मासुमा, सागको सब्जीमा भैँसीको मासु मिलाएर कालो दाल दिएर हामीलाई भात दियो। मेरो मिसेस र मैले राम्रोसँगले खायौँ। त्यो प्रेम देखेर म कहिल्यै बिर्सिन सक्दिनँ। त्यहाँबाट अफिसकै गाडीबाट बेलुका उहाँले घरमा पुर्याइदिनु भयो। लाइफमा फर्स्ट टाइम मैले 55 रुपियाँ हालेर एउटा नेपाली बाइबल किनेँ। उपाध्याय बाहुनको छोरा, मैले सम्झिन्थेँ म जति वरिष्ठ कोही होइन, हामी जति उच्च कोही होइन। अब के के छ त्यो लामो सबै बतायो भने त, तर मैले जिन्दगीमा फर्स्ट टाइम लाइफमा मैले नेपाली बाइबल किनेँ। त्यो बाइबल किनेर घरमा गएँ। अन्त त्यति बेला मिसेस चाहिँ अब मेरो सानो छोरी जन्मिनेवाला थियो, अनि तर यति साह्रो मेन्टल डिप्रेसन हरेस खाइसकेको थियो। अनि त्यस प्रकारले अब हामी चाहिँ एउटा के प्रकारले भनेदेखि त्यो बिमार जाति होस् भन्ने हिसाबले अनि अलिकति केही शान्ति हुन्छ कि भन्ने हिसाबले हामी गएको थियौँ। बेलुका फर्केर घरमा आउँदा चाहिँ मेरो घर यति चिटिक्क मिलाइदिएको रहेछ छिमेकीहरूले, छिमेकीले पो यति साह्रो चिटिक्क मिलाइदिएको रहेछ। त्यो जुत्ता राख्ने ठाउँमा जुत्तै, किताब राख्ने ठाउँमा किताब, चिटिक्क मिलेको देख्दा त्यसै दिन मलाई एउटा अर्कै जीवनमा मैले अनुभव गरेँ। मैले बेलुका बसेर यसो बाइबल पढी हेरेँ। अब मेरो आफ्नो ज्ञानले, त्यसै कारण त्यस बेलासम्म चाहिँ मैले एलएलबी गरिसकेको थिएँ, कानुन पास गरिसकेको थिएँ, तर मैले पढी हेरेँ उत्पत्तिको किताब।
अलिकतिर गन्तीसम्म ल्याएर हेरेँ, केही बुझिनँ त्यहाँबाट। मेरो पालो अब यो पनि एउटा केही होला अप्ठ्यारो किताब रहेछ भनेर मेरो पालो सो ताकमा राखेँ हो। अब त्यसलाई पनि इज्जत दिनु परेको छ। अलिक यतापट्टि चाहिँ अगरबत्तीहरू बाल्ने जग्गा छ, भगवानहरू पनि छ यतापट्टि, मैले पुजेको भगवानहरू, त्यहाँ ताकमा राखेँ। अनि भोलिपल्ट हामी चर्च गएनौँ, पर्सिपल्ट पनि गएनौँ, अब आइतबार चर्च लाग्छ भने थाहा छैन। त्यसो गर्दै धुलो पर्दै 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 गयो। त्यहाँदेखि अब खानपिनको जीवन पुरानै छ, चालामाला पुरानै छ, पुरानै ढाँचा छ, तर पनि अब मिसेस जाति हुन थाल्यो। मिसेस चाहिँ तुरन्तै त्यसको भोलिपल्टदेखि राम्रो प्रतिक्रिया भयो। भइसकेपछि राम्रै छोरी जन्मियो, छोरीको डेलिभरी राम्रो भयो। त्यहाँदेखि अन्त छोरी यति साह्रो नर्मल, अब केही नखाएको पेटमा छोरी नर्मल जन्मिसकेपछि त्यहाँबाट यसो आशा पलायो हो कि भने फेरि एक दुई खेप गएँ चर्च, मिसेसलाई लगिनँ, अब बस्दै गएर म गएर आउँछु, प्रतिनिधि भएँ म गएर आउने भएँ। त्यहाँ गएर आइसकेपछि फेरि यसो हेर्छु हो, कसैबाट मेरो प्रतिक्रिया हुन्छ, कसैले सोधिदिन्छ कि, मनमा चाहिँ पिर चाहिँ छ पुरा, मैले चाहिँ ग्रहण गरेको छैन त्यति बेला। त्यस प्रकारले त्यो बाइबल त्यहाँ राखेँ। राखिसकेपछि हप्ता दिन 15 दिन भइसकेपछि अब मेरो काम चाहिँ सफल भयो। अनि म चर्च जान छोडेँ। छोडिसकेपछि त्यहाँदेखि एक साल बित्यो, एक साल बित्यो। प्रभुले मलाई त्यति बेलै बोलाएको रहेछ अहिले बुझ्दाखेरि। त्यही समयमा नै प्रभुले मलाई सङ्गति कन्टिन्यू गर भनेको रहेछ, बुझिनँ मैले। एक साल पछाडि अब गान्तोकमा एपिडेमिक जन्डिस फैल्यो। एपिडेमिक जन्डिस फैलिसकेपछि के भयो, गान्तोकको मान्छे प्राय सोत्तर भयो जन्डिसले। त्यहाँदेखि म अस्ति माथि चर्चमा गएर मिसेस जाति भएको, अब म चनावाला बाजेकोमा गएँ। त्यसमध्येमा चाहिँ त्यस सालको चाहिँ विश्वव्यापी प्रतिज्ञा रहेछ, हाम्रो मण्डलीको हो या विश्वव्यापी हो, मर्कसको किताब 10 अध्यायको 27 पद चाहिँ पढेर सुनाएको होला, मलाई थाहा छ। त्यति चाहिँ मेरो मनमा रहेछ। त्यो पढिदिनुहोस् त एकजनाले, मर्कसको किताब 10 अध्यायको 27 पद। मान्छेको तलमाथि हुनु यस्तै हो। त्यस कारणले गर्दा यो सबै चाहिँ मनमा दुखाउनु अरे, अब भाइले सहनु अरे, उसले सम्झाइ हेरेको मलाई भनेर पठाएछ। आयो घरमा एउटा रिपोर्ट, एउटा पन्ना आयो, त्यो पन्नामा HBSAG लेखेको छ, पोजिटिभ भनेर मुनिबाट रेड मार्क गरेको छ। त्यहाँदेखि त्यो रेड मार्क भएको आइसकेपछि चाहिँ मिसेसले यसो हेरे, हेर्ने बित्तिकै बर आँखाबाट आँसु झऱ्यो, ऊ त हेल्थको मान्छे। त्यहाँदेखि दाजु उतापट्टि थियो, अब जेठाजु र बुहारी बोल्दैन, साह्रो बोलाचाल हुँदैन नि त, अब जेठाजु र बुहारी त डङडङ बोल्दैन, के भएछ भाइ भनेर मलाई सोध्यो। सोद्धाखेरि खोइ के भएछ भएछ भने मिसेस त रुँदै अर्कोपट्टि कुद्यो। अनि फेरि मैले मिसेसलाई सोधेँ, तपाईँको रिपोर्ट नराम्रो छ भनेर रुखो रुखै गर्छ। अन्त यो रिपोर्टले अब उसले बिचरा उसको लेडिजको मन कमल, उसले भनिहाल्यो यो त बिमारले मान्छे मर्छ पनि भनिहाल्यो। पलङमा बसिरहेको छ एकदम मोटो मान्छे गजक भएर मर्छ भन्दैछ। त्यहाँदेखि मलाई नै हरेस लाग्यो, अब पक्का मर्छ मर्छ, यस्तो रेड मार्क हेर्दैछ। म नि एक दुई अक्षर पढेको हेरेँ, रेड मार्क छ, रेड मार्क त डेन्जर नै हो। अन्त अब म जाने रहेछु भनेर चाल पाइसकेपछि चाहिँ मलाई हरेस लाग्यो। दाजुले चाहिँ के गरे भने चाहिँ, दाजु चाहिँ भर्खर भर्खर प्रभु पाएको थियो, दाजुले चाहिँ तालु थियो, मभन्दा तालु, उसले एउटा टोपी लगाएर बसिरहेको थियो मेरो छेउमा, ठक्कै टोपी खोलेर यहाँ राख्यो, आँखाबाट आँसु बर्रै झाऱ्यो। उसले पनि के भन्छ भनेदेखि चाहिँ, हे प्रभु मेरो एउटै भाइ थियो, अब यही भाइकोमा बसेको थिएँ, यो भाइलाई पनि तपाईँले लाने रहेछ भनेर रोयो पनि। अब त्यो मान्छे पनि रोएको देख्दा चाहिँ अब म पनि रोएँ त्यहाँ अन्त अब म पनि जाने रहेछु भनेर। मेरो बाबा अब मैले सान्त्वना दिएर हेरेको नि, मेरो जबरजस्ती बनाले कहाँ मर्छ म भनेर कुच्चो लिएर घरबाट आउनु थालेँ। मैले कुच्चो लिएर घरबाट आउनु थालेँ। त्यहाँदेखि त नानी घिस्रिँदै, अब भर्खर 1 वर्षको नानी भएको थियो, नानी घिस्रिँदै घिस्रिँदै मेरो छेउमा आउँदैछ, मिसेसले त नानी तानेर सर्टै उता लग्यो, अरे छुनु हुँदैन भने। त्यहाँदेखि झन् डेन्जर पस्यो। अब तिनीहरू अब ती हुँदैछ, भएको केही छैन, तर ती डेन्जर पस्दैछ, एकदम भित्र आतङ्क पस्दैछ। त्यहाँदेखि त नानी उता लगिसकेपछि झन् हरेस लाग्यो। त्यति बेला भोलिपल्टको दिन मैले राम्रोसँग सोधेँ, मिसेसले के भने, अब डाक्टर भण्डारीकोमा जाउँ एकखेप लास्ट सल्लाहको लागि भने। डाक्टर भण्डारीकोमा जाने बित्तिकै मिसेसलाई बाहिर पठाए। अनि तिमी एउटा अब मरद मान्छे रहेछौ, तिमी दुःख चाहिँ नमान, ill luck, unfortunate person, now it is up to you, up to God, दबाई छैन भाइ, केही यसको दबाई छैन, यो चाहिँ हेपाटाइटिस बी भन्छ, यो चाहिँ अब ब्लडको डिजिज हो भाइको। अब म सिधै बताइदिन्छु, एज अ डक्टर म ढाँट्दिनँ, त्यसले गर्दा यसको दबाई पानी छैन, म सजेसन चाहिँ दिन्छु, अहिले पिरो नखानु, चिप्लो नखानु। अब केही मन पछाडि कुनै सर्टन पिरियड पछाडि गएर मर्नु पनि सक्छ, त्यसले गर्दा अब इल खोल भनेर अन्त फिस पनि लिएन। त्यहाँदेखि त्यस्तो लर्नेड डक्टरले त्यसो भन्दा चाहिँ मेरो भित्र ठक्कै पस्यो, अब चाहिँ मेरो जिन्दगीको ढोका बन्द भएको छ। अब मेरो पढ्ने इच्छा, आकाङ्क्षा, त्यो परिवारबाट आएको, त्यो खोले खाएको पहिलादेखिको रिल तन्किँदै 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 आएर चाहिँ अब त्यो एन्डमा आइपुग्दाखेरि त्यो सानो नानी घस्रिँदै गरेर देख्दाखेरि मेरो मनमा निश्चय नै कुनै जवान जवानी भाइ बहिनी बुढापाका जसको कसैलाई मर्न चाहिँ झट्टै मन पर्दैन। मैले अब अठोट गरेँ, अब म मरेको दृश्य मैले देख्न थालेँ, अब म मरेको मान्छे भेला भएको मेरो मनमा आउन थाल्यो। आउन थालिसकेपछि के भयो, त्योभन्दा एक साल अगाडि चाहिँ दाजुले मलाई के भनेको थियो, त्यो भर्खर प्रभु पाउनेले चाहिँ, भाइ हामीले पुज्दै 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 ल्याएको त गल्ती रहेछ है, एकदम गल्ती रहेछ। म चाहिँ पढेको कारणले गर्दा दाजुलाई मैले अलिकति एग्रेसिभ एटिच्युडमा हुँदैन, कहाँ हुन्छ यस्तो धर्म कर्म भनेर भन्छ भने चाहिँ उसले डराउँदै डराउँदै मलाई सुसमाचार सुनाउन चाहँदो रहेछ क्या। हामीले पुजेको चाहिँ गल्ती रहेछ है भाइ, त्यो त सबै मूर्खता रहेछ, कस्तो कस्तो राम्रो पो हुन्छ त यहाँ चानबारीमा भन्छ उसले चाहिँ क्या, कस्तो पढेको मान्छेहरू आउँछ, कस्तो राम्रो सेवा हुन्छ भन्छ। अनि उसले मलाई बताउँदैछ, तर सबै कुरा उड्दै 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 गयो। तर एउटा कुरो चाहिँ रह्यो, यो यीशु प्रभुमा चाहिँ, प्रभु यीशुमा चाहिँ केही कुरो पनि असम्भव छैन रहेछ है भाइ। यस्तो यस्तो कस्तो कस्तो तैँले गवाईहरू सुन्नु पाउँछस् भने। त्यसमध्येमा चाहिँ त्यस सालको चाहिँ विश्वव्यापी प्रतिज्ञा रहेछ, हाम्रो मण्डलीको हो या विश्वव्यापी हो, मर्कसको किताब 10 अध्यायको 27 पद चाहिँ पढेर सुनाएको होला, मलाई थाहा छ। त्यति चाहिँ मेरो मनमा रहेछ, त्यो पढिदिनुहोस् त एकजनाले, मर्कसको किताब 10 अध्यायको 27 पद।
येशूले तिनीहरूमाथि नजर गरी भन्नुभयो,
येशूले तिनीहरूमाथि नजर गरी भन्नुभयो,
मानिसहरूलाई यो असम्भव छ,
मानिसहरूलाई यो असम्भव छ।
तर परमेश्वरलाई त होइन।
यसो भनेको छ। यो कुरो चाहिँ अब म एउटा नन क्रिस्चियन भए तापनि यो कुरो चाहिँ अब प्रभु यीशुमा चाहिँ सबै कुरा पोसिबल छ भन्ने कुरो चाहिँ याद थियो। त्योभन्दा अगाडि चाहिँ अब मनमा नै मेरो मन चाहिँ भित्र क्रिस्चियन भइसकेको रहेछ, तन चाहिँ मेरो चाहिँ भ्रष्टानमै रहेछ, बाहिरै रहेछ। त्यस कारणले गर्दा अब म माथि मलाई एकदमै पिर हुन्थ्यो, अशान्ति हुन्थ्यो, यति साह्रो ज्यादा रक्सी खाने भइसकेको थिएँ। 15 बोतल बियर एक खेपमा, 17 प्याक रम खाने भइसकेको थिएँ। त्यति गरेर आएर पनि म बेलुका चाहिँ अलिकति गीता पल्टाउँथेँ, गीताको किताब पल्टाइरहेको थिएँ म, धर्मी भएर हेरेको, मैले गरिहेरेको है। त्यहाँदेखि अन्त कुक्सिन होटलभित्र पसेर त्यहाँबाट अब मलाई थाहा छ यीशु प्रभुमा चाहिँ केही कुरो असम्भव छैन भनेर थाहा छ। कुक्सिन होटलभित्र पसेर खायो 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 साथीहरूसँग खाएर चाहिँ अब म मात्दैन लड्न आँट्यो भनेपछि प्रभु यीशु थामिदेऊ भनेको नि, अब प्रभु यीशु थामिदेऊ भन्ने चाहिँ भएको थिएँ। मैले चाहिँ प्रभुलाई त्यस प्रकारले चिनेको थिएँ। अब प्रभुले चाहिँ मलाई लड्ने बेलामा थाम्छ, किनभने इम्पोसिबल केही छैन अब प्रभुमा त भनेर त्यस प्रकारले प्रार्थना गर्दा पनि त्यो लड्नबाट पनि प्रभुले मलाई बचाउँदै रहेछ त्यति बेला। हेर्नुहोस् कस्तो अद्भुत कुरा। त्यहाँदेखि जब त्यो खालको रिपोर्ट आइसकेपछि घरमा फर्केर आएँ। घरमा फर्केर आइसकेपछि अब ठक्कै बसेँ घरमा। अब म मेरो अघि नै अब मलाई कसरी भन्नु पर्दैन हेपाटाइटिस बी यस्तो बिमार रहेछ भनेर ठक्कै रेडियो खोलेँ। रेडियो खोलिदिने बित्तिकै दिल्लीबाट न्युज दियो। न्युज दिँदाखेरि चाहिँ हेपाटाइटिस बी भन्ने यस्तो यस्तो बिमार छ, यो बिमार चाहिँ यस्तो यस्तो भयङ्कर भल्नरेबल डिजिज हो, एकदमै एड्स भन्दा पनि खतरा हो, यसको लागि दबाई छैन भन्ने खालको न्युज आउँदा अब मलाई पुरापुरी अब म स्योर भएँ। भइसकेपछि अब म मर्ने रहेछु भने याद गरेपछि पलङमा बसिरहेको छु। अब मलाई त्यो मर्कसको किताब 10 अध्यायको 27 पछि दाजुले मलाई सुसमाचार सुनाउनु त बन्द भएको ताला लाग्यो, भाइ मर्छ अघि डराइसक्यो। हो, परिवार कोही चाहिँ बोल्न सक्दैन। अब वरिपरि अलिअलि मात्रै परिवारभित्र अलिअलि थाहा हुँदैछ ज्वाइँ बिमार भयो भनेर ससुरालीपट्टि। त्यहाँबाट मलाई भित्र अन्तरात्माले एउटा भनेको छ, अन्य जाति मान्छे म, अन्तरात्माले के भन्छ भने चाहिँ क्रिस्चियन हो, क्रिस्चियन हो, अहिले क्रिस्चियन हो, भरे क्रिस्चियन हो, बाँच्छस् भनेको भनेकै गर्छ यहाँबाट मलाई भित्र, अहिले क्रिस्चियन हो भन्छ, भरे क्रिस्चियन हो। त्यहाँबाट मैले यसो भने म क्रिस्चियन हुन्छु, म बाँच्छु भने मेरो त जसङ्गै भयो। अब ऊ क्रिस्चियन, उसले मलाई जोगीलाई देख्दा भैँसीलाई डर, भैँसीलाई देख्दा जोगी डर भइरहेछ। मैले चाहिँ म क्रिस्चियन भयो भने बाँच्छु भन्दा चाहिँ ऊ भर्खर भर्खर विश्वास चाहिँ ऊ अत्तालियो। त्यहाँबाट मैले उसलाई के भने चाहिँ अहिले गएर त्यो पहिला चानबारीमा प्रार्थना गरिदिने बुढो मान्छेलाई अहिले लिएर आइज, अहिले ग्रहण गर्छु म भने हो। त्यहाँदेखि त अब उसलाई आपत भयो, पक्का भन्छ उसले, पक्का साँच्ची भन्छ, साँच्ची अत्तालियो।
त्यहाँ टोपी भरि भुइँमा राख्छ, घरि टोपी लाउँछ, त्यहाँ प्रार्थना पनि गरिरहेछ, पुरो अतालिएको। त्यहाँ मलाई एकदम, मलाई चाहिँ भन्दा चाहिँ भित्रबाट त बाँच्छस् भन्दैछ, क्रिस्चियन भइस् भने चाहिँ बाँच्छस् भन्दैछ। मेरो पालो बसिरहेको थिएँ, फुते निस्केर गयो। गइसकेपछि अङ्कल चाहिँ टिबेटोलोजीमा बस्नुहुँदो रहेछ, टिबेटोलोजीको क्वार्टरमा कहीँ बस्नुहुँदो रहेछ अथवा त्यो साइन्स एन्ड टेक्नोलोजीको मुनि कहीँ बस्नुहुन्थ्यो। उनले चाहिँ खोजिहेरेछ, माथि टिबेटोलोजीको क्वार्टरमा गएर खोज्दा भेटेन रहेछ। अब उताबाट क्रिस्चियन मान्छे भाइले माथि अब मृत्युको घडीमा पुगेर प्रभुलाई खोज्दैछ। अब उसले प्रार्थना गरेछ देउराली बजार उभिएर, प्रभु अब एमजी अङ्कल कहाँ बस्नुहुन्छ हुन्छ, हे प्रभु मेरो भाइले अहिले ग्रहण गर्न खोज्दैछ, तपाईँले एमजी अङ्कल भेटाइदिनुहोस् भनेर प्रार्थना गर्ने बित्तिकै आइके साहब चाहिँ त्यो बाटोबाट जानुहुँदो रहेछ। त्यहाँबाट अङ्कलले सोध्नु भएको छ, भाइ कहाँबाट आएको भन्दा चाहिँ म एमजी अङ्कललाई खोज्न आएको भन्दा चाहिँ अन्त आइके साहबले यहाँ मुनि पो बस्नुहुन्छ भनेर भनिदिनु भएको छ। त्यहाँ ठक्कै त्यहाँ गएपछि बडा आउनुभयो। अब मलाई चाहिँ उसले कति बेला त्यो बुढो मान्छे लिएर आउँदैछ त्यो चानबारेको। अब म चाहिँ जिन्दगीको लास्ट एन्ड चाहिँ यही बुढोमाथि पखाउनु पर्यो भने अब म भित्र भक्कानु पल्टेर आउँदैछ दुःखको नि, अब पिरको। अब यो बुढोलाई चाहिँ मैले पक्राएँ भने चाहिँ यसले चाहिँ अब लास्ट उपाय यही हो भन्दैछ। मैले बाइबल केही बुझेको छैन। अन्त अब म चाहिँ अब के के नै धेरै भनौँ भनेर बसेको थिएँ। भरे त बुढो मान्छे आयो हो, तर भन्नु केही सकिनँ। अङ्कल म त यस्तो यस्तो भयो, मलाई साह्रो पिर पऱ्यो, यति मात्रै भने जस्तो याद छ। त्यहाँबाट बडाले मलाई सिम्पली, म त्यो अहिले म पढ्दिनँ त्यो मत्तीको किताब 6 अध्यायमा त्यो सिम्पली चराचुरुङ्गीहरू त्यो फिक्री नगरेको यस्तो कुराहरू पढेर सुनाउँदा नि मलाई सफिसियन्ट लाग्यो। यो बुढोले पक्का त्यो बाइबलबाट त्यो पढेर सुनाउँदैछ भने फिक्री नगर्नु भन्दैछ भने पक्का गर्दिनँ म भन्ने मलाई आँट आयो भित्रबाट, एकदम डर आँट आइसकेपछि त्यहाँबाट प्रार्थना गरिदिनु भयो। त्यति बेलै फेरि मेरो त्यो चेयरम्यान साहबको वरिपरि मान्छेहरू खतराको एक दुईजना मलाई के अब त्यो शैतानको त्यस्तो खालको प्रकोप नि अब त्यहाँनिर मलाई त्यो कुनै प्रकारको इफेक्ट पारेर ग्रहण गर्नदेखि मलाई एभोइड गराउन चाहेको, दूर गराउन चाहेको नि है। त्यो मान्छेहरू वरिपरि आइपुग्यो, अङ्कलसँग बात पनि मारे यताउता, तर मैले त्यहीँनिर ग्रहण गरेँ प्रभुलाई। ग्रहण गर्दाखेरि मलाई यस्तो खालको रिलिफ भयो, यस्तो खालको रिलिफ भयो, जिन्दगीमा मैले त्यो खालको शान्ति, त्यो खालको भारी उतारेको कहिले मैले महसुस गरेको थिइनँ। त्यहाँबाट मलाई यस्तो खालको आँट आयो। त्यहाँबाट बडाले के भन्नुभयो, नानी धेरै दुःख अरूलाई नपखाउनु, खालि प्रभुलाई पखाउनु, छोटो प्रार्थना गर्नु भन्नु केही छ भने त्यति भनेपछि त मलाई काम पुगेका। अब यो प्रभुलाई भन्नु भनेको छ, अब प्रार्थना के के मनको कुरा छ प्रभुलाई पोखाउनु भनेको छ। अब त्यति भइसकेपछि अब त्यहाँबाट मेरो संसारमा कोही छैन, मलाई थाहा छ। अब अङ्कलले प्रार्थना गरेपछि दाजुले पुर्याउनु भयो, त्यहाँ नै पुर्याउनु गइसकेपछि अन्त मेरो पालो अब प्रभुलाई प्रार्थना गर्नु मन पर्यो। अब त्यति बेलै मन पर्यो। मिसेसले प जानेको छैन, पहिला के ग्रहण गर्यो बिमारी चाहिँ जाति भयो, तर मिसेसलाई प पनि थाहा छैन। वरिपरि सासु आमाहरू सबैजना आएर चाहिँ अब ज्वाइँ क्रिस्चियन हुन्छ कि भनेर डर, फेरि बडा त्यही जग्गामा बस्नु भएको कारणले गर्दा यो बुढो आएर क्रिस्चियन पो बनाउँछ भन्ने पनि डर, धेरै त्रास त्यहाँ। म चाहिँ मृत्युको तराईमा छु, अरूलाई चाहिँ त्यहाँनिर अब के हो हाम्रो मान्छे धर्मबाट पो उम्किन्छ कि भन्नेपट्टि पिर भइरहेको। अन्त त्यस प्रकारले त्यसो हुँदाखेरि अब मैले प्रार्थना गर्ने दिन सुरु भयो। हेर्नुहोस् है त कस्तो अद्भुत, प्रार्थना गर्ने दिन रातिदेखि नै सुरु भयो। राति के गरेँ भने अब मेरो यो प्रभु यीशु भनिसकेपछि अब मेरो भन्नु चाहिँ कति छ होला, मेरो प्रभुलाई के के चाहिँ भन्नु थियो होला भन्नुहोस् न। मैले जन्मेको दिनदेखि दुःख पाएर आएकोदेखि लिएर गएर लास्ट त्यो घडीसम्म भन्नुपर्ने चाहना कति विचारहरू थियो होला है। त्यहाँबाट मैले भनौँ भन्छु, रुनु आइहाल्छ, आँखाबाट आँसु बग्नु थालिहाल्यो। त्यहाँबाट मेरो बेला आवाज आउँछ भनेर सिरपको खोल मुखमा खाँदैन। यो सत्य कुरा, सिरपको खोल मुखमा खाँदैछ, अब आवाज आउँदैन, आवाज नआएपछि अब आँखाबाट आँसु मात्रै बग्छ। अनि मैले प्रभुलाई प्रार्थना गर्न थालेँ। यो प्रकारको प्रार्थना चाहिँ मैले 9 महिना गरेँ। हेर्नुहोस् मैले प्रार्थना कसरी गर्थेँ भनेदेखि चाहिँ अब मान्छे पाहुना आउँछ, म त्यहाँनिर प्रार्थना गर्न मलाई अघिदेखि मन परिरहेको छ। म चाहिँ के गर्थेँ, अब मलाई अलिक डायरिया भयो भनेर म ढाँट्थेँ। डायरिया भनेर ढाँटेर अन्त म बाथरुम बस्थेँ। बाथरुम बसेपछि भेन्टिलेसनतिर पनि कागजहरू खान्थेँ आवाज नजाओस् भनेर। त्यहाँ बाथरुमभित्र गएर प्रभुलाई म प्रार्थना गर्थेँ। यति रुन्थेँ, यति रुन्थेँ, यति रुन्थेँ। मैले प्रभुलाई के भने चाहिँ, हे प्रभु यीशु तपाईँ साँचो हुनुहुन्छ भनेदेखि चाहिँ मलाई संसारमा बाँच्न दिनु मात्रै होइन, तपाईँको चाहिँ कुरा चाहिँ के हो बुझ्न त देऊ कमसेकम। यति नै मेरो रिक्वेस्ट थियो, बुझ्न त देऊ, तपाईँलाई म बुझ्न त पाऊँ। मैले बिहानै बेलुकै प्रार्थना यही मात्रै गर्न थालेँ, यही मात्रै गर्न थालेँ, यही मात्रै। त्यहाँदेखि तपाईँको अब 2 महिना पछाडि चाहिँ अब मलाई दिल्लीमा पठाउँदैछ। अब दिल्लीमा पठाउँदैछ, के को लागि भन्दा चाहिँ अब मेरो लिभर चाहिँ कति खतम भएछ, कति महिना मात्रै अब बाँच्ने रहेछ, भनेर चाहिँ अब मलाई लास्ट टेस्टको लागि पठाउँदैछ, दबाईको लागि होइन, टेस्टको लागि। अन्त डाक्टर भण्डारीले मलाई रेफर गरिदियो। दुई महिना पछाडि रेफर गरिसकेपछि त्यस समयमा चाहिँ अब त्यो पिरियड चाहिँ झन्डै झन्डै बितिसकेको थियो, 3-4 महिना भइसकेको थियो त्यो खालको स्थिति भएको। त्यहाँदेखि अन्त अब उसले भन्यो ट्रायल बेसिसमा अलिकति ट्रिटमेन्टहरू गर्छ, तर कमसेकम पनि राउन्ड अबाउट 1,50,000 जस्तो त पैसा चाहिन्छ, किनभने अब एकदमै महँगो छ, यसको लागि बायोप्सी गर्नुपर्छ भन्यो। अनि मेरो पालो अब 1,50,000 कहाँबाट ल्याउने? अनि हाम्रो पालो त्यहाँनिर नामनामा बसिरहेको एउटा घर थियो, त्यो घर बेच्यौँ। त्यस दिनसम्म पनि छोराछोरी छुनु पाएको छैन मैले। अब म अलग्गै बेडमा छु। अब त्यो पिरियडमा चाहिँ मैले कस्तो खालको डरलाग्दो प्रार्थना गरेँ त्यो चाहिँ मलाई मात्रै याद छ। एकै महिनामा मैले बाइबल पढिसकेँ। नेपाली बाइबल अहिले पनि घरमा बाइन्डिङ गरेर आएछ। त्यो प्रत्येक पन्ना पढ्दै जाँदा प्रत्येक पन्नाको दुःख चाहिँ मसँग मिल्यो, यति साह्रो मिल्यो कि त्यो प्रत्येक पन्नामा आँसु मात्रै चुहेकोले गर्दा बाइबल भिजेको छ, त्यो प्रत्येक भिजेको छ, त्यो शब्द शब्द मलाई याद छ। त्यस प्रकारले प्रभुलाई मलाई त्यो भट्टीमा लानुभयो। त्यति बेला चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो त्यहाँ बसेको थिएँ। अनि त्यहाँदेखि त मेरोमा अन्तरे दाजु अहिले तिमी तर्कमा ब्रान्च म्यानेजर छ, सोरेङमा पुगेको छ। त्यो दाजु चाहिँ मसँग बिहानै बेलुकै हामी ढुक्कै गान्तोकमा बस्ने मान्छे। उसले म क्रिस्चियन भएको चाल पाइसकेपछि ऊ आउन छोड्यो। पिर लाग्न थाल्यो, नराम्रो लाग्न थाल्यो, शाखा सन्तानबाट पनि अलिक बहिष्कृत भएको जस्तो लाग्न थाल्यो। त्यहाँबाट म एक दिन अनायासै यसरी बसिरहेको थिएँ बाहिर मुढामा घाम तापेर यस्तो सिँढीको छेउमा। दुई चारजना केटाकेटी बिहारी परिवार अगाडिपट्टि बस्थ्यो, माथिबाट सिक्किमिस परिवार बस्थ्यो। बिहारी परिवार र सिक्किमिस परिवारका नानीहरू चाहिँ मेरो छेउमा आउनु थाल्दाखेरि चाहिँ के भन्यो भनेदेखि चाहिँ उधर मत जाऊ, उधर मत जाऊ भनेको सुने मैले। अनि अलिक परतिर गएर गोसिप गरेको सुने, खतरा बिमारी छ, खतरा, त्यहाँ जानु हुँदैन भन्यो। अनि मासतिरको सिक्किमिस परिवारले पनि नानीहरूलाई गाली गरेर उतै लग्यो। लाँदाखेरि मैले प्रार्थना गरेँ, प्रभु यो के हो भन्दाखेरि ठक्कै बाइबल मात्रै पल्टाउनुपर्छ, पुक्लुकै निस्किन्छ। भजन सङ्ग्रह किताब 38 अध्यायको 11 पद पढ्नुहोस् त। पल्टा प्रभु मसँग बोलिहाल्नुहुन्थ्यो, पल्टा प्रभु मसँग बोलिहाल्नुहुन्थ्यो। भजन सङ्ग्रह किताब 38 अध्यायको 11 पद पढिदिनुहोस् त।
मेरा प्रेमीहरू र मेरा मित्रहरू मेरो रोगबाट अलग रहन्छन्
मेरा प्रेमीहरू, मेरा मित्रहरू मेरो रोगबाट अलग रहन्छन्,
र मेरा कुटुम्बहरू टाढै।
मेरा कुटुम्बहरू टाढै उभिन्छन्। त्यस्तो स्थिति भयो। कति दुःख लाग्छ होला। लु तपाईँ बिलिभ गर्नुहोस्, घरमा नानी पनि छुन नपाउने, थाल बटुका पनि अलग अलग, छिमेकीले नानी तानेर उता लाँदाखेरि कहाँ आइपुगेँ होला म गिरेर। त्यति बेला मेरो पुकारा गर्ने ठाउँ केही थिएन। अनि गयो त्यही बाइबल पक्रिहालेँ। अब त्यो बाइबल पक्रेँ, फेरि प्रभु मसँग बोलिहाल्छ। त्यहाँबाट अन्त म चर्च, त्यति बेला पिरियड म चर्च जाँदैछु। अब मलाई चक्कै बाइबल पढिसकेँ एक महिनामा, मलाई यो याद भयो, अब म हेपाटाइटिस बिमारीले मर्छु मर्छु पक्कै। अब मैले उद्धार मुक्ति चाहिँ पाएको रहेछ, यो बाइबलमा विश्वास गर्नाले चाहिँ मेरो आत्माको चाहिँ छुटकारा हुने रहेछ भन्ने याद भइसकेपछि दाजु पनि जान थाले मसँग चर्चमा। दाजुले भन्यो, दाजु क्रिस्चियनहरू मरिसकेपछि के गर्छ भन्दा गाड्छ यस्तो यस्तो, ऊ त्यो पारी पाखामा गाड्छ भने देखायो। त्यो चर्चबाट पारिपट्टि देखायो। चर्च छुटेर बाहिर निस्किसकेपछि टोइलेटको छेउबाट पारी देखायो। अनि सेतै त्यो चुना चुना लगाएको छ। त्यति बेला कसैले सायद कन्ट्र्याक्ट पाएको होला, सिँढीहरू बनाएर अलिकति झलक झिलिक बनाएको छ कि उज्यालो देख्ने ठाउँ बनाएको छ। त्यो देख्दा कस्तो भयो होला मलाई। अब केही समय पछाडि चाहिँ अब मेरो डेड बडी त्यहाँ लाँदैछ भनेर मैले जग्गा पनि हेर्दैछु, स्पट पनि हेर्दैछु। कस्तो दुःख लाग्छ है। अब म मेरो दाजुले त्यो दुःख बुझेको बुझेन, मैले बुझेँ। मेरो पाला आएर प्रभु बोल्छ प्रभु बोल्छ भनेको पहिल्यैदेखि थाहा थियो। प्रभु हो भनेर अलिक उतिर आएर उतापट्टि फर्केर बाइबल यस्तो पल्टाउँदाखेरि अयुबको किताब 17 अध्यायको 1 पद पल्टे। निस्किनुहोस् त, कति घट्यो घट्यो यस्तो मेरो जीवनमा घटना, कति घट्यो घट्यो बताएर म कहिले सक्दिनँ। पढिदिनुहोस् नेपालीमा।
मेरो मन व्याकुल भएको छ, मेरो दिनको अन्त आइपुगेको छ,
मेरो मन व्याकुल भएको छ, मेरो दिनको अन्त आइपुगेको छ, च्यान मेरो निम्ति तयार छ।
ज्यान मेरो निम्ति तयार छ।
त्यसो भन्दा प्रभुले पनि त्यसो भन्दा कस्तो लाग्यो मलाई, हो रहेछ पक्का अब म केही दिन पछाडि चाहिँ यहाँ मलाई ल्याउँछ, किन म क्रिस्चियन त भएँ, अब मैले क्रिस्चियन गाड्ने जग्गा पनि देखेँ, अब म यहाँ आउने, कस्तो पिर लाग्यो होला है। त्यहाँबाट मैले रुँदै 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 घरमा आएँ। अब है दाजुले देख्दैन, आँसु यस्तो गर्दै पुस्छु हो, दाजुले देख्दैन, मेरो मन तोडिन्छ, आँसु यस्तो गर्दै पुस्छु। घरमा आएँ। घरमा आएर फेरि प्रभु के पक्का म मर्ने हो, मैले तपाईँलाई अस्ति भनेको थियो, म तपाईँको कुरा के हो बुझ्न चाहिँ पाउँ भनेको थियो, कमसेकम बुझ्नु त दिनुहोस् न भन्दा फेरि अयुबको किताब 10 अध्यायको 21-22 पद पल्टे पढिदिनुहोस् त। अयुबको किताब 10 अध्यायको 21-22 पद।
के मेरो जीवन
के मेरो जीवन छोटो र बिति जाने छैन र?
अन्धकारको देशमा जान अघि,
अब म सम्झिन्छु मृत्यु चाहिँ अन्धकारै हो। अन्धकारको देशमा जान अघि,
घनघोर अन्धकारको देशबाट
घनघोर अन्धकारको देशबाट
कहिले नफर्किन अघि, छायाहरू जम्मा हुने
कहिले नफर्कन अघि, छायाहरू जम्मा हुने
त्यस अँध्यारो अनि व्यस्त हुने देश,
त्यो अँध्यारो व्याप्त हुने देश,
उज्यालोको किरणले प्रकाश नदिएको देश, निष्पक्ष अँध्यारोमा जान अघि
उज्यालोको किरणले प्रकाश नदिएको देश, निष्पक्ष अँध्यारोमा जान अघि, हेर्नुहोस् त, मलाई एकछिन रहन दिनुहोस् न।
मलाई रहन दिनुहोस्।
फेरि मेरो रिक्वेस्ट, फेरि उसले कुरा बुझिहाल्यो प्रभुले है। त्यहाँदेखि प्रार्थना गरे। प्रार्थना गरिसकेपछि दिल्ली जाने बेला भयो। अब दिल्ली जाने बेला भइसकेपछि दाजुले यसो भने, भाइ अब ब्रिफ केसमाथि त्यो पैसा हाल्यो, लुगाफाटो हाल्यो। अब मलाई दिल्ली लाने मान्छे पनि छैन परिवारबाट, किनभने यस्तो खालको रोग मलाई लागेको छ है, डिस्प्राइज भएको छु। बाइबल त मैले पढेको पढेको छु, दिल्लीमा त घटना बाइबलसँग प्रभुसँग बातचित हुन्छ, बिहानै बेलुकै रात दिन एकदम हुन्छ। त्यहाँ त के के अद्भुत घटना घट्यो घट्यो। त्यति बेला चाहिँ मैले एक दिन युथ्सहरू चाहिँ चानबारी चर्चबाट चाहिँ युथ्सहरूमा, त्यसमा मैले त्यति बेला याद छ, रेखा बडाले एउटा कालो झोडा भिरेको छ, केबी सर त्यहाँनिर देखेको छु। त्यो यसो भन्छ, आज भिजिटिङ कता जाउँ भन्छ। उनीहरूको अनुहारमा खुसी नै चेहरा खुसी, कता जाउँ। अनि भिजिटिङ जाँदाखेरि उनीहरू एकदम तगडा मान्छेहरू हिँड्दै गर्दा देखेँ। मैले मनमा चानबारीमा बडाकै छेउमा बसेर मनमा यसो, हे प्रभु, यिनीहरू जस्तै म पनि त्यो झोला भिरेर जानु पाए त कस्तो हुन्थ्यो, यिनीहरू सँगसँगै हिँड्नु पाए त यिनीहरूले कति कुरा खुसीको कुरा बताउँथ्यो होला, म चाहिँ कहिले यस्तो हुनु, मलाई पनि यस्तो दिन देख्न दिनुहोस् भनेर प्रार्थना गरेको थिएँ। त्यहाँदेखि समय आयो, एक दिन चाहिँ युथको कसैले भिजिटिङ अथवा सेवा माग्छ भन्ने बित्तिकै बुझ्नु नभर्नु मैले यसो गरेँ, हात उठाएँ। अब मलाई आफत परेको छ हो, यसो हात उठाइसकेपछि अब सबैजना छक्क पर्छ, अब यो बाहुन बाजेले सेवा माग्यो यस्तो, अब के हो, मलाई यसकोमा अब हुने रहेछ भनेपछि मैले सम्झेको थिएँ अब 10-12 जना युथ आउँछ भनेर। साँच्चै मेरो घरमा अब ठुलै सेवा हुने रहेछ। त्यो दिन अब मायाले विश्वासी सबैजना आउने भयो मेरोमा है। आउने हुँदाखेरि अब मैले पहिला पहिला हिन्दूमा हुँदाखेरि मैले पूजा आजा लगाएको जस्तो सम्झिन्छु, अब बा आलु चिउरा बनाउनुपर्छ कि बा पुरी पोल्नुपर्छ कि कस्तो प्रकारले हुन्छ के हुन्छ, अब अत्तो पत्तो छैन, नानी छुनु पाउनु छैन। त्यहाँदेखि अन्त दाजुको छोरी आइपुग्यो बस्तीबाट, दाजुको छोरी पिला भन्छ, आएर उसले रोटी पुरीहरू बनायो। त्यति बेला अन्त एकजना मोटे मोटे मान्छे आए, सुरज लामा दाजु हुनुहुँदो रहेछ त्यो चाहिँ। आएर दाजुले चिसो भुइँमा त्यो रोटी पुरीहरू बेल्नु सघाइदिनु भयो। त्यहाँबाट खाजाहरू बनियो। खाजा बनिसकेपछि त नि दुष्टले कति साह्रो डरलाग्दो काम गरेको, मेरो नानी त सिरियस भइहाल्यो, ठुलो छोरा त भमिटिङ पनि हुन्छ, छेर्नु पनि हुन्छ, भमिटिङ पनि हुन्छ, मनभित्र प्रभु पुकारिरहेको छु, उसले मलाई लडाउन कोसिस गर्छ। त्यहाँबाट मलाई कस्तो लाग्न थाल्यो भने होइन कि क्या हो, के कस्तो भयो, यस्तो साह्रो के प्रभुप्रति ढलपल ढलपल बनायो। अनि हामीले मिसेस र मैले डिसाइड गऱ्यौँ, ल अब नानी लिएर हस्पिटल जाउँ, हुँदैन आज सेवा हुँदैन। अब यता मैले चाहिँ अब पूजा जस्तो सम्झिँदैछु, यता चाहिँ क्या त्यो पूजा जस्तो सम्झिँदैछु, तर अब लिएर जाउँ भनेर चाहिँ नानी तयारी गरेर लानु मात्रै आँटेको थियौँ। बडा अहिले मलाई याद छ, मलाई यति साह्रो याद छ त्यो घरमा कसले गीत कुन गीत गायो, त्यो गीतको कुन चाहिँ पदले मलाई भन्दै थियो, कसले प्रार्थना गर्यो, क्लेमेन दाजुले प्रार्थना गरेको थियो त्यो दिन मेरो घरमा युथ सेवा हुँदाखेरि। दाजुलाई प्रार्थना गर्नु बडाले अगुवाई गर्नुभयो। दाजुले प्रभु यो अनहोनी कुरो छ, तर यो भाइको जीवनमा गहिरो काम गरिदिनुहोस् भनेर दाजुले प्रार्थना गर्यो। मलाई क्या एक एक कुरा मेरो निम्ति गरेको यति साह्रो गहिराइमा मलाई याद छ कि त्यहाँदेखि कहिल्यै मेरो जीवनमा त्यो खालको मेरो घरमा स्थिति गएको थिएन। त्यो धन्य हो त्यो मानिस जसलाई प्रभु तिमी छान्दछौ भन्ने गीत आउँदा मेरो छोरी अगाडि सानो नानी नाच्यो क्या। अन्त मलाई यति साह्रो खुसी लाग्यो, साँच्चै म त्यो चुनिएकै व्यक्ति रहेछु, यति खुसी लाग्यो। प्रत्येक गीत याद छ, प्रार्थना गरेको थाहा छ, वचन दिएको। त्यो दिन चाहिँ कमल अङ्कलले गवाइदिनु भयो, म पनि क्लास 12को यस्तो यस्तो हुँदा यसरी प्रभुलाई पाएँ। इच एन्ड एभ्री कुराले मलाई काम गरिरहेको छ, इच एन्ड एभ्री कुराले मलाई काम गरिरहेको छ। त्यहाँदेखि नानी त एकदम सिरियस भयो सेवा सुरुभन्दा अगाडि। त्यहाँबाट हामी लाग्न बाहिर आएको थियौँ, बडा क्यालेब सुब्बा दाजु आइपुग्नु भएको छ, अहिले मलाई याद छ। त्यहाँदेखि नानी यता ल्याउनुहोस् नानी भनेर बडाले भित्र लानुभयो। त्यहाँदेखि पलङमा राख्यौँ, प्रार्थना गरिदिनु भयो। त्यसको 15 मिनटमा नानी जाति भयो। जाति भइसकेपछि फेरि सेवा सुरु भयो। सेवा सुरु भइसकेपछि कतिजना विश्वासीले मेरो त्यो अप्ठ्यारो जग्गामा घर भएकोले गर्दा आउन सकेन रहेछन्, सबै फर्केर गयो। त्यहाँबाट पछाडि अब घर बेचे, घर बेचेर अब पैसा राखेँ, लुगाफाटो राखेँ। त्यहाँ दाजुले के भन्यो बिचरा, उसले अब एउटा इनोसेन्ट, उसले मलाई सिन्सियर हार्टले, निर्दोष हार्टले माया गरेर उसले मलाई बिदा गरेको, भाइ त्यो बाइबल चाहिँ माथि राख ल, टुप्पामा राख भने बिचरा उसले मलाई अब के हो।
बाइबललाई इज्जत दिए, आदर दिए भनेको उसले मलाई अन्तिम अब यसरी भाइलाई बचाएर ल्याएन ल्याउँदैन भनेर क्या माथि राख्यो। अब खालि म दिल्ली जाँदैछु, पैसा चाहिँ अब एउटा ट्रायल बेसमा त्यो मेरो बायोप्सी गर्न मात्रै जाँदैछु। खास आस्था र भरोसा चाहिँ त्यही मर्कसको किताब 10 अध्यायको 27 पद छ। अब मण्डलीले मेरो निम्ति पछाडि प्रार्थना गर्दछ, मलाई थाहा थिएन। अब मेरो बिदा हुने बेला आयो, घरबाट बाहिर निस्केर माथि रोडमा आयो, नानीले टाटा गर्यो, अघिदेखि गर्दैछ, नानी छुनु मन पर्दैछ, नानीलाई के पनि कमसेकम पप्पी गरिराख्नु जस्तो लागिरहेछ, त्यो गर्नु पाएको छैन। त्यो हुँदै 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 मेरो साथी निर्मल राई भन्ने नाम्चीकोले मलाई लिएर गोस्खामबाट यस्तो क्रस भएर बाटो क्रस हुँदा मैले के सम्झेँ भने त्यो लास्ट गुड बाई, अब त्यो नानी लास्ट गुड बाई, अब मलाई सायद दिल्लीतिर यो साथीले म मरेपछि गाड्छ होला, कहीँ जलाउँछ, मैले के सिन सोचेँ नि अब त्यो है, मेरो डेड बडी बा घरमा ल्याइ पुर्याउँछ कि ल्याइ पुर्याउँदैन कि, अब त्यो सोचेँ। नानीले मलाई लास्ट गुड बाई गर्दा गोस्खामदेखि रुँदै रुँदै गएँ। रुँदै जाँदा मैले त्यति बेला खालि प्रभुलाई के भने, तपाईँ जिउँदो परमेश्वर चाहिँ मर्कस 10:27 मेरो जीवनमा पुरा गर्नुहोस्, तपाईँ को हुनुहुँदो रहेछ यति बुझ्न सकौँ गएर हामी, यति नै मेरो प्रार्थना थियो। त्यहाँदेखि हामी सिलगढी पुगेर पटना जाने विचार थियो। मैले ल सकेर एलएलएम जोइन गर्ने विचार, मास्टर अफ ल जोइन गर्ने विचार गरेको थियो। पटना पुग्यौँ। रातभरि होल नाइट बसमा मैले निधाको एक्टिङ गरेर म प्रार्थना गर्दैछु। साथीले अब एउटा जवान साथीले म रोएको देखे भने त डिस्पाइज गर्ला भनेर मैले साल यसरी मुखमा ओढेको छु, आँसु यहाँबाट बहेको छ। एउटै मात्रै मेरो चाहना छ, प्रभु म जाँदैछु दिल्ली, तपाईँले मलाई लाजमा नपार्नुहोस्, तपाईँले मलाई के चिज छ तपाईँको अभिप्राय फर्काएर ल्याउनुहोस्। रुँदै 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 होल नाइट प्रेयर गरेर म पटना पुगेँ। पटना पुगिसकेपछि त्यहाँबाट फेरि रुँदै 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 होल नाइट म प्रार्थना गरेको गरेको ट्रेनमा दिल्ली पुगेँ। दिल्ली पुग्दाखेरि चाहिँ एउटा मान्छेले मलाई भनेको थियो, त्यति बेला मेरो एलएलबीमा मार्क्स राम्रो आएको कारणले त त्यो मान्छे चाहिँ मिनिस्ट्री अफ ल एन्ड जस्टिसको डेप्टी सेक्रेटरी रहेछ, रिटायर। अब दिल्लीको मिनिस्ट्री अफ ल एन्ड जस्टिसमा डेप्टी सेक्रेटरी चाहिँ अब यहाँको इक्विभेलेन्ट अफ सेक्रेटरी ऱ्याङ्क हुँदो रहेछ। त्यो मान्छे चाहिँ मलाई के भनेको थियो भने चाहिँ ट्रेनमा आउँदाखेरि चिनाजाना भएर यो एउटा गरिब केटा रहेछ, राम्रो पढ्नु रहेछ, यसलाई म सुप्रिम कोर्टमा राम्रो खालको एडभोकेटको अन्डरमा राखिदिनु पर्यो भने उसले मलाई विचार गरेको छ। अनि जब म त दिल्ली आउँछस् मलाई फोन गर्नु भनेको थियो। त्यसको नम्बर बोकेको छु, मर्कस 10:27 छ, एम्समा जाँदैछ अब सिधै म, रेफरल कागज छ मेरोमा है, रेफर कार्ड। गएँ रातभरि रुँदै दिल्ली पुगेँ। दिल्ली पुगेर स्टेसनबाट फोन गरेँ, पिडी खालिया भन्ने मान्छेलाई फोन गरेँ। अन्त उसले भन्यो, who are you भन्यो। Sir I am Neupane from Gangtok, म यस्तो सिक्किमबाट आएको मिस्टर न्यौपाने हो, यति साल अगाडि तपाईँसँग भेट भएको थियो, तपाईँले मलाई स्टेसनमा आएर फोन गर्नु भनेको थियो। ल ठिक छ, म पिकअप गर्न आउँछु भने। What for you have come भने। सर त्यही मेरो अलिकति अब त्यस्तै खालको फिजिकल इन्फर्मिटिज लिएर आएको कि शरीरको बिमार लिएर आएको छु भने। ओह सरी, म आउँछु भने। त्यहाँदेखि आए, एउटा मोटे मान्छे आयो है, मैले पहिला भेटाएको, आएर भन्यो, त्यहाँबाट कागज देखाऊ भने यस्तो देखायो। फेरि अनुहारमा हेऱ्यो, यस्तो कागज रहेछ। फेरि अनुहारमा के भन्यो, मैले तँलाई राम्रो कुरा लिएर आउँछु सल्लाह भनेको, यस्तो दुःखको कुरा लिएर आइस भन्यो। पढेको मान्छे उसले बुझिहाल्यो। त्यहाँदेखि उसले मलाई एम्समा लगेर फर्स्ट क्लास नम्बर 1 डक्टरलाई घरबाट फोन गरेर भेट गरायो। भेट गराएर अब मलाई रातभरि म हाउस क्लासमा प्रार्थना गर्दैछु रातभरि। भोलिपल्ट मेरो ब्लड टेस्ट गर्दैछ, गान्तोकमा 14 खेप ब्लड टेस्ट गरेँ, मेरो एकदम एचबिएसएजी पोजिटिभ मात्रै आउँछ। हार खाइसकेँ, मर्कसको 10:27 मात्रै थामिरहेको छु, थामिरहेको छु, त्यसकै आधारमा बाँचिरहेको छु। गएँ दिल्ली, त्यहाँदेखि मेरो सिरिन्जबाट ब्लड लिने भयो। त्यो दिन म फास्टिङ प्रेयर बसेँ। यति साह्रो म पागल जस्तो भइसकेको थिएँ, मैले मेरो टाइम चाहिँ वास्ट नगरौँ, मेरो समय खेर नजाऊ भन्ने भइसकेको थिएँ। कोही बेला त गाडी आएर ठोकाउला जस्तो हुन्थ्यो, यस्तो अत्तालिँदा मात्रै म चाल पाउँथेँ। त्यति साह्रो म हाइली डिभोटेड भइसकेँ। म प्रभुमा एकदमै मेरो मूर्खपनाले पनि म प्रभुलाई एकदमै गहिरो प्रकारले खोजिरहेको रहेछु त्यति बेला बुझ्दा। होस्, त्यति बेला अन्त एम्समा लग्यो, मेरो ब्लड टेस्ट गर्यो, 3 दिन पछाडि रिपोर्ट आउँछ भने 3 दिन नै मैले फास्टिङ प्रेयर बसेँ। फास्टिङ प्रेयर बसेर म गएँ। अब त्यो दिन मेरो जिन्दगीको लास्ट डिसिजन हो, लास्ट डिसिजन। मर्छ त कति महिना पछाडि मर्छ, डेट दिन्छ, कस्तो प्रकारले मर्छ त्यो दिन दिन्छ। बाँच्ने आशा प्रभुको खालि मर्कस 10:27 छ, अरू खालि एकपट्टि डार्क साइड अँध्यारो, एकपट्टि उज्यालो। गएँ, 3 दिन पछाडि रिपोर्ट आउने भयो। रुम नम्बर 11 अहिले मलाई थाहा छ, डाक्टरको नाम पनि थाहा छ। त्यहाँ बसेँ, कमसेकम 70-80 जनाको भिड छ। अब मेरो टर्न आउनेवाला छ, मान्छेको मन हो। अब केदेखि अब मेरो आँखाबाट आँसु बग्न थाल्यो। अब यो लास्ट हो, अब आँखाबाट आँसु बग्दैछ, सबैले मलाई हेर्दैछ। अब मलाई रोएको पनि रुनु पनि मलाई अरू विषयमा लाज लाग्न छोड्यो, त्यति साह्रो म रुन थालेँ। अब रुँदैछ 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 रुँदैछ, अब मेरो टर्न आउने भयो, सबैले मलाई हेर्दैछ, केही न केही यसको सिरियसनेस छ म्याटर। भित्र गएँ, ठक्कै भित्र जाने बित्तिकै मलाई रोको देखेर why are you crying gentleman भने एउटा डक्टरले। अनि सर म यस्तो यस्तो सरोफुल हार्ट, एकदम हृदयमा दर्दनाक स्थिति लिएर आएको छु, मेन्टल प्लस फिजिकल क्रुएल्टी, शरीरमा पनि बिमारी, मनमा पनि अशान्ति छ। I have come all along from Gangtok, from all the way from Gangtok. उसले मलाई भन्यो बस राख्यो। अब मेरो त्यो डक्टरको त्यो दरवाजाभित्र पस्दा नै मैले के भने मर्कस 10:27 भनेर पसेँ। प्रभुमाथि त्यति साह्रो मेरो चाहना, त्यति साह्रो मेरो आशा, त्यति साह्रो मेरो भरोसा, त्यति दुःखदायी स्थिति, प्रभु यो दैलोको ठेलोभित्र पस्दा पनि म तपाईँकै वचन दाबी गरेर जान्छु भने भित्र गएँ, राख्यो। राखिसकेपछि मलाई ठक्कै मेरो रिपोर्ट पल्टायो, यस्तो पल्टायो, यस्तो अनुहारमा हेऱ्यो। अब मलाई एकपट्टि भन्दैछ प्रभुको मर्कस 10:27, एकपट्टि भन्दैछ गान्तोकमा त 14 खेप रिपोर्ट टेस्ट गरेको के हुन्छ यहाँ, आशा एकपट्टि निराशा, तिम्रो रिपोर्ट नेगेटिभ छ, तिमी केही पनि बिमार छैनौ भने। त्यो दिनसम्म मलाई पेन हुन्थ्यो, लिभरको सिम्टम्स हुन्थ्यो, डरलाग्दो बिमार हुन्थ्यो। अब यो कुरा चाहिँ मैले शारीरिक बिमार जाति हुन्छ भनेर सबैलाई प्रोत्साहन दिनको निम्ति होइन, तर कस्तो प्रकारले प्रभुले मलाई शारीरिक कुराबाट त्यस्तो डरलाग्दो स्थितिमा लगेर आत्मिक कुरा सिकाउनको निम्ति रहेछ आज मैले बुझ्दाखेरि। अब त म धेरै बाँच्छु भन्ने मेरो चाहना छैन। प्रभुले मलाई भरे लगे म खुसी छ, भोलि लगे म खुसी छु, तर मैले प्रभुको टेस्टलाई चाल पाउन सकेँ, मैले मुक्तिदाता यीशु मसीहको कुरालाई चाल पाउन सकेँ। त्यो डक्टरले नेगेटिभ भन्दा यति साह्रो छक्क परेँ म, मैले रिपोर्ट नलिकन बाहिर निस्किन आँटेछु। डक्टरले मलाई समात्यो, मेरो रिपोर्ट दियो, दिएर अन्त मलाई बाहिर मेरो त्यो पिटी खालिया भन्ने मान्छेले हेऱ्यो, तिमी बेकारमा सुर्ता गर्दछौ, जाऊ भने। म त्यहाँबाट अचानक त्यहाँबाट दिल्ली घुमेँ, त्यो वरपर सबै घुमाइदियो। खुसीले त्यहाँबाट म दिल्ली फर्केर आएँ। फोन गरौँ भन्छु, त्यो बुद्धि नपुगेर मण्डलीमा फोन गर्नु भन्छु, बुद्धि पुग्दैन। त्यहाँबाट फर्केर गान्तोक आइसकेपछि अब मेरो जीवनमा चाहिँ के भयो, अब म सर्च गर्छु प्रभु के रहेछ, अब म सर्च गर्छु प्रभुले के गर्न चाहेको छ, के रहेछ बाइबल। त्यहाँदेखि अन्त मेरो जीवनमा इतिहास सुरु भयो। त्यहाँदेखि मात्रै अन्त मैले बाइबललाई एउटा आधार, एउटा परमेश्वरको वचन भनेर मैले खोजी गर्न थालेँ। त्यहाँदेखि त्यसो हुँदै हुँदै मेरो बिमार जाति हुँदै गयो। त्यहाँबाट मैले यसरी नै अब त्यति गर्दा पनि मेरो इन्फर्मिटिज कस्तो थियो भने डक्टरले मलाई के भनेको थियो भने चाहिँ कसैलाई ब्लड तिमीले नदिनु, कसैकोबाट तिमी जिन्दगीमा एक्सिडेन्ट भयो भने ब्लड पनि तिम्रोबाट लिनु हुँदैन, तिम्रो वान्स एकखेप तिमी त्यो खालको बिमारमा परिहाल्यो, तर तिमीले नर्मल डाइट खान सक्छौ, तिमी अरू जस्तै मान्छे हो, तर तिमीले जर्किङ हुने गाडीमा नहिँड्नु, 10 किलोमिटर जति ज्यादा नहिँड्नु। मैले विश्वासले मैले कति 7000 किलोमिटर पटना र गान्तोक मैले जर्किङ हुने बसमा हिँडेँ। त्यहाँ मेरो विश्वास त्यति साह्रो मलाई बचायो, केही हुँदैन प्रभु त भने मलाई केही योजनाले बचाउनु भएको केही हुँदैन। तर अब यो त जबरजस्ती गरेको होइन, तर यस प्रकारले मेरो विश्वास त्यति बेला नयाँ हुँदा यति।